ल सबैलाई नमस्कार। आज सञ्चालन भएको विद्यालय निरीक्षकको प्रथम पत्रको नमुना प्रश्न पत्रको हजुरहरूले परीक्षा दिइसक्नु भएको छ। अब हामी यसैको पृष्ठपोषण कक्षा अर्थात् आइक्यूका 40वटा क्वेसनहरू आउँछन्। यो अधिकृत स्तरमा सबैभन्दा धेरै लजिकल रिजनिङ अथवा आइक्यूको प्रश्नहरू सोध्ने परीक्षा पनि यही हो र यसका हामी केही प्रश्नहरू अब छलफल गर्नेछौँ। र 31 देखि गएँ म। यसमा इङ्ग्लिसबाट मात्रै क्वेसन आउने भएका कारणले हामीले यहाँ पनि आइक्यूका क्वेसनहरू चाहिँ इङ्ग्लिसमै राखेका छौँ। हेर्नु होला है। Age is 2 years more than B. A को उमेर बी भन्दा 10 वर्ष बढी छ। A age is double of C. A को उमेर सी को भन्दा डबल छ। If the total age of A, B and C is 28, A, B र सी को एज चाहिँ कति छ? 28 छ भने बी को एज कति भन्यो। अब अप्सन टेस्ट गर्ने, यस्तो क्वेसन आयो भने के गर्ने? अप्सन टेस्ट गर्ने। अप्सन टेस्ट गर्दा हजुरले मानौँ बी बराबर के मानौँ? 12 मानौँ। बी बराबर कति मानौँ? 12 मानौँ। Age is 2 years more than B's भनेको ए को उमेर बी को भन्दा 2 वर्षले बढी छ भनेपछि बी 12 हो भने ए भनेको 14 हुन्छ। बी 12 भने ए भनेको के हुन्छ? 14 हुन्छ, किनकि 2 वर्षले बढी हो। र ए को उमेर age is double of C age. A को उमेर चाहिँ सी को भन्दा के छ अरे? डबल छ। ए को उमेर चाहिँ सी को भन्दा डबल छ। यदि ए 14 हो भने सी भने त 7 भयो नि त। ल हेर्नुहोस् त, अप्सन एलाई ट्याली गरियो हामीले। के गरियो? यदि बी 12 वर्ष भए ए भनेको 14 वर्ष हुन्छ, किनकि 2 वर्षले जेठो हुन्छ, बी भन्दा 2 वर्षले जेठो। अनि ए भनेको सी को डबल हुन्छ हो। ए 14 चाहिँ सी 7 को डबल, सी त 7 हुनु पर्यो र सबै जोड्दा कति हुनु पर्यो? 28 हुनु पर्यो। आउँछ कि आउँदैन? 14 र 12ले 26, 26 र 7ले 33 आयो। आउनुपर्ने कति? 28। कुरा मिलेन। कुरा नमिलेपछि हाम्रो बी एन्सर भएन। अब हामी सेकेन्डमा जान्छौँ। अप्सनमा यसमा चेक गरौँ। ल बी 10 भनेर चेक गरौँ। बी 10 हो भने ए भने कति? यदि बी हामीलाई सोधेको त बीको उमेर सोधे हो, बीको 10 हो भनेर यसलाई मान्यौँ। बी 10 हो भने बी चाहिँ ए भन्दा 2 वर्षले जेठो हो। 2 वर्षले जेठो भएपछि 12 भयो। 2 वर्षले जेठो भनेपछि कति भयो? 12 भयो। बी ए भन्दा ए 2 वर्षले जेठो 12 भयो। अनि ए को उमेर चाहिँ सी को डबल छ अरे, ए 12 छ, सी भनेको चाहिँ सी को डबल छ भनेपछि सी भनेको 6 हुनु पर्यो। 6 दुना 12, सी भन्दा ए डबल भयो। र बी चाहिँ ए भन्दा 2 वर्षले जेठो, बी चाहिँ ए भन्दा 2 वर्षले सरी ए चाहिँ बी भन्दा 2 वर्षले जेठो पनि भयो। हामीले के गर्यौँ? बी 10 वर्ष भए ए 2 वर्षले जेठो छ 12 भयो। सी चाहिँ सरी ए चाहिँ सी भन्दा डबल छ। ए 12 हो भने त सी भन्दा डबल, ए भन्दा डबल होइन, सी भन्दा डबल भनेपछि सी 6 हुनु पर्यो। र सबै जोड्दा 12 6 18 10ले 28 हुनु पर्यो। टोटल एज कति? 28 पनि मिल्यो। टोटल एज कति चाहियो? एबिसीको एज 28 मिल्यो। कुन अप्सनमा 28 आयो? अप्सन 28 आएको अप्सन बी हो। भनेपछि what is the B age? 10 years. बीको उमेर कति रहेछ? 10 रहेछ। टोटल 28 चाहिएको थियो। टोटल 28 कुन अप्सनमा आउँछ? हाम्रो एन्सर त्यही भयो। अप्सनबाट गर्दा सजिलो होइन भने इक्वेसन बनाएर गर्ने, होइन भने के बनाएर गर्ने? Equation A is equal to x, B is equal to x minus 2, त्यसरी गर्नुपर्छ। त्यसरी जोड्दा गरे पनि हुन्छ तर लामो हुन्छ। अप्सनबाट गर्नु भने छोटो भयो है। 31 32। ल 17 को पावर 3.5 मा 17 को पावर कति राखे 8 हुन्छ भनेको छ। 3.5। ल 17 को पावर 3.5 प्लस 17 को पावर एक्स राखौँ। यहाँ के राखौँ? एक्स इक्वल टु 17 को पावर 8। अब इन्टु सरी इन्टु छ है यहाँ, यो इन्टुमा छ भने बेस त्यही हुन्छ। यो र यो जोड्दा 8 हुनु पर्यो, 8 यो र यो यसलाई र यसलाई जोड्दा 8 हुनु पर्यो। 8 माइनस 3.5 गर्नु पर्यो नि त यहाँ त। किन भन्दाखेरि किन घटाइयो भन्नुहुन्छ भने यसलाई यो 3.5 र यो जोड्दा 8 हुनुपर्ने, 3.5 र यो जोड्दा 8 हुनलाई त 3.5 र के जोड्दा 8 हुन्छ? 4.5। 3.5 र 4.4 जोड्दा 8 हुन्छ, एन्सर 4.5। इङ्ग्लिस यसको पावर चाहिँ इन्टुमा छ भने पावर 8 हुन्छ है। 3.5 अनि यो जोड्दा 8 हुनु पर्यो, 8मा 3.5 घटाउँदा यहाँ आउनु पर्यो भनेपछि एन्सर के भयो? 17 को पावर 4.5। यहाँनिर के हुनुपर्ने रहेछ? 4.5 हुनुपर्ने रहेछ। 33मा जाउँ। Which one is out, कुन चाहिँ मिल्दैन यो सिरिजमा, कुन मिल्दैन भनौँ। 8 13 21 32 47 63 83 यो सिरिज हो। यो सिरिजमा नमिल्ने कुन छ? Which one is out भन्यो है। यहाँ एउटा नमिल्ने छ, यो नमिल्ने हामीले फाइन्ड गर्नुपर्ने छ कुन मिल्दैन। यो सिरिज छ, यो सिरिजमा कुन मिल्दैन भनेर हामीलाई प्रश्नले सोध्यो। अब कुन मिल्दैन भनेर सोधेका कारणले सिरिजमा भने पछाडि नम्बरको प्रोपर्टिज नहेर्ने, सिरिजको सिस्टमबाट हेर्ने, कसरी बढेछ भनेर हेरौँ त।
ल 8 5 13, 5ले बढ्यो हेर्नु त, 13 7 20, 1 21, 8ले बढ्यो। यहाँ पहिला 5ले बढ्यो अनि 8ले बढ्यो, 21 र 32ले 11ले बढ्यो, 11ले बढ्यो। ल यहाँ हेर्नुहोस्, 11ले बढ्यो, यहाँ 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 गरौँ। ल 32मा यो 15ले बढ्यो, 15 16ले बढ्यो, यहाँ फेरि 20ले बढ्यो, 20ले बढ्यो। ल यो सेरी चाहिँ के भयो भन्नुहुन्छ भने पहिला 5ले बढ्यो, 8 5 13, 13 8 11, 11 सरी 21, 21 11ले 32, 5 3 8, 8 3 11, 11 3 14 हुनुपर्ने यहाँ, 5 3 8, 8 3 11, यति तिनले बढेको छैन न, 5 5 3 8, 8 3 11। अब 11 3 कति हुनुपर्ने? 14, 14 3 17, 17 3 20 हुनुपर्छ। यहाँ गडबड भइसक्यो हेर्नु त, यहाँ 5 3 8, 8 3 11, 11 3 14, यहाँ 14 भए, 14 3 17, यहाँ 17 भए, 17 3 20, ट्याक्कै 20 त मिल्छ नि त। भनेपछि यो 15को ठाउँ 14, 14को ठाउँ 17 हुनु पर्यो। अब मिस्टेक कहाँ रहेछ? 46मा मिस्टेक छ, सरी 47मा मिस्टेक छ। यदि यो 47को ठाउँमा के हुने भयो, यहाँ हेर्नुहोस् त, 8 13 21 32 11 3 14, 14 जोड्दा 46, 46 46 17ले 63, 63 83 भयो। अब के हुन्छ यहाँ हेर्नुहोस् है त, त्यहाँ 47को ठाउँ 46 हुने हो भने के हुन्छ? 5 5 3 8, 8 3 11, 11 3 14, 14 3 17, 17 3 20। ल हेर्नुहोस् यहाँ 17 3 कति? 20। ल हेर्नुहोस् त, 5 5 3 8, 8 3 11, 11 3 14, 14 3 17, 17 3 20। यहाँ त 20 हुनुपर्थ्यो, ठ्याक्कै प्याटर्न मिलेछ, यहाँ मिलेन। यो 47को ठाउँमा के हुनुपर्थ्यो? 46 हुनुपर्थ्यो। 47को ठाउँमा के हुनुपर्थ्यो? 46 हुँदा ट्याक्कै मिल्थ्यो प्याटर्न। यो सिरिज हुनुपर्ने 5 3 8 3 11 3 14 3 17 3 20 हुनुपर्ने। 47को ठाउँमा के हुनुपर्ने? 46 हुनुपर्ने। अब हाम्रो सही जवाफ के भयो? कुन मिस्टेक छ, कुन नमिल्ने, कुन आउट हुन्छ भन्दाखेरि 47 चाहिँ के हुने रहेछ? आउट हुने रहेछ। किनकि 47को ठाउँमा के हुनुपर्थ्यो? 46 हुनुपर्थ्यो। त्यही भएर रङ एन्सर कुन हो अहिले? 47। 47 राख्दा मिलेन प्याटर्न, 46 राख्दा मिल्यो भनेपछि त रङ त 47 हो नि त। ल कुन आउट? यो इम्पोर्टेन्ट क्वेसन थियो है 33को। 34, the sum of two numbers is 25। दुईवटा नम्बर ए र बी मानौँ, A plus B equal to 25 and their difference is 13। Difference भनेको घटाउने, A minus B equal to 13। फेरि पनि हेर्नुहोस्, the sum of two number is 25, दुईवटा नम्बर जोड्दा 25 हुन्छ अरे, and their difference is 13, दुईवटा नम्बरको डिफरेन्स 13 हुन्छ। What is the difference between their square? यिनीहरूको स्क्वायरको डिफरेन्स कति भनेर सोध्यो नि त क्वेसनले। के सोध्यो? यिनीहरूको स्क्वायरको डिफरेन्स कति भनेर सोध्यो। सम 25 हुन्छ, घटाउँदा 13 आउँछ भने स्क्वायरको डिफरेन्स कति भनेर सोधेको हो। अब यिनीहरूको स्क्वायरको difference, what is the difference between their square भन्यो है, हामीलाई यिनीहरूको स्क्वायरको डिफरेन्स सोधेको। यहाँ हेर्नुहोस् त, स्क्वायरको डिफरेन्स कसरी पत्ता लगाउने होला? ल मलाई भन्नुहोस् त, यिनीहरूको स्क्वायरको डिफरेन्स कसरी पत्ता लगाउने? यस्तो भनेको के, A square minus B square भने हो यसले। A square minus B square भनेको A plus B A minus B हो नि त। A square minus B square भनेको त A plus B A minus B भने हो, यही भने हो नि त। अब ए प्लस बी भने 25, ए माइनस बी भने 13, 25 13ले 325, यिनीहरूको स्क्वायरको डिफरेन्स 325 हुन्छ। यसरी डाइरेक्टली गर्दै भइहाल्यो। ए प्लस बी भनेको 25, ए माइनस बी भनेको 13, A square minus B square भनेको A plus B A minus B, 25 into 13 325 directly आयो। एन्सर 325 भयो। क्लियर? अब होइन भने यहाँ काट्ने, ए टु ए 38 भनेर पहिला ए निकाल्ने, बी निकाल्ने अनि घटाउने, त्यसरी गरे पनि हुन्छ। नत्र अर्को तरिका यसरी गरे चाँडो भयो। अर्को तरिका यो माइनस प्लस काटिन्छ, ए ए टु ए हुन्छ, टु ए इक्वल टु 25 13ले 38, ए इक्वल टु 19, ए भनेको 19 आयो। अब ए भनेको 19 हो भने बी भनेको के हो? बी भनेको 25 हुनलाई त ए प्लस बी 25 हुन्छ, ए भने 19 बाई बी भने 6 हुन्छ। अब 19 स्क्वायर माइनस 6 स्क्वायर गर्दा 19 स्क्वायर भने 361 माइनस 6 छका 36, यो गर्दा 325 त आउँछ। के आउँछ? 325 आउँछ। यसरी गरे पनि भयो, यो लामो हुन्छ। A square minus B square भने A plus B A minus B directly गुणाङ्क गर्दै सिधै 325 आइहाल्यो। यसमा कन्फ्युज हुने ठाउँ छैन है। 34 पछि 35मा जाऊँ।
ल, in election 3 candidates receive 1325। ल, ए भन्नेले 1325 ल्यायो, बी भन्नेले 1275, 1275 र सी इक्वल टु 400। सीले कति लिएर आयो? 400। टोटल कति भोट भयो? टोटल इक्वल टु 5 5 10 0 7 2 9, 5 5 10 0, हातमा लगायो 1, 7 2 9 1 10को 0, हातमा लगायो 1, 4 2 6 3 9 1 10को 0, हातमा लगायो 1 3, 3000। टोटल कति रहेछ? 3000 रहेछ। 2600 26 400 3000 भयो। जम्मा कति हजार रहेछ? 3000। What percentage of the total votes did the winning candidates? Winning candidate भने त धेरै ल्याउने, उसले जिते हो, जिताले 1325 ल्यायो। 1325 अपन कतिमा? 3000मा। 3000 इन्टु 100 कति पर्सेन्ट ल्यायो भनेर सोधेको। 1325 ल्यायो, केमा ल्यायो? टोटलमा ल्यायो, टोटलमा ल्याएर आयो। पर्सेन्टमा जान केले गुणाङ्क गर्ने? 100ले गुणाङ्क गर्ने। 1325 ल्यायो, 3000मा ल्यायो, पर्सेन्टमा लान हामीले केले गुणाङ्क गऱ्यौँ? 100ले गुणाङ्क गऱ्यौँ। 1325 अपन 3000 इन्टु के गरियो? 100 गरियो। दुईवटा शून्य दुईवटा शून्य क्यान्सल भयो। 1325लाई 30ले जान्छ, पख्नु, 30 3 90, 30 चौको 120, चारपल्ट गयो, 120लाई गयो 12, 12 5, 12 5 भनेको 125 भयो। 30 चौको 44 पोइन्ट समथिङ, 44.1 आउँछ क्या होला, 1% यति नै आउला, 44 पोइन्ट समथिङ आयो। त्यो भनेको कति? 44%। यो भनेको कति भयो? 44%। फेरि पनि हेर्नु होला, जित्नेले एले 1325 ल्यायो, बीले 1275 ल्याएर सीले 400 ल्यायो, सबै जोड्दा 3000 आयो। 3000 केमा आयो? 1325, सरी 3000 मध्ये जित्नेले कति ल्यायो? 1325 लिएर आयो। 1325 भनेको 3000को कति पर्सेन्ट भन्दा 1325 अब 3000 इन्टु 100 गर्दा 44% रहेछ। कति पर्सेन्ट रहेछ? 44। नियरेस्ट भ्यालु दिएछ, 44 पोइन्ट समथिङ आउँछ, हामीले 44 लगाइदियौँ। त्यति। 35 पछि 36मा जाउँ। Arrange the words given below in a meaningful sequence. यहाँ तल दिएका वर्डहरूलाई को सन्दर्भ बुझ्ने, यसको के बुझ्ने रे? पहिला सन्दर्भ बुझेर यसलाई मिनिङफुल सिक्वेन्समा राख्ने। सन्दर्भ windows, walls, floor, foundation, roof र रुम दिएको छ। अब पहिला के होला? पहिला त एउटा आधार चाहिएला, फाउन्डेसन चाहिएला नि त, एउटा आधार फाउन्डेसन चाहियो, फाउन्डेसन चाहियो त पहिला एउटा बेस चाहिन्छ त्यहाँ, त्यो बेस भनेको फाउन्डेसन चाहियो। फाउन्डेसन भनेको कति छ? पहिला हामीलाई 4 चाहियो। पहिला के चाहियो? 4 चाहियो। सबैमा 4 छ, ती थाहा नै थिएन भने सबैमा 4 छ नि त अप्सन त। यसमा नि 4, यसमा नि 4, यसमा नि 4, यसमा नि 4 छ। पहिला हामीलाई 4 चाहियो। 4 पछाडि हामीलाई के चाहिन्छ? फाउन्डेसन पछाडि हामीलाई के चाहिन्छ भन्नुहोस् त? फाउन्डेसन पछाडि अब हामीलाई वाल लाउनु पर्यो। के लाउनु पर्यो? वाल, पर्खाल लाउनु पर्यो। 2 चाहियो। पर्खालमा हामी झ्याल हालौँ, झ्याल राख्नु पर्यो, झ्याल राख्नु पर्यो, 1 चाहियो, 1 चाहियो, झ्याल राख्नु पर्यो होइन। झ्याल राखिसकेपछि के लाउनु पर्यो अब भन्नु त? छत हाल्नु पर्यो, 5 चाहियो, छत हाल्नु पर्यो, 5 चाहियो। 5 राखिसकेपछि अनि फ्लोर भनेको सबै भयो। अब फ्लोर राखेपछि अनि रुम बन्छ। फ्लोर राखेपछि के भन्छ? रुम। 3 र 6। ल त्यो पहिला ओछ्याउनु पर्यो, अनि के भन्यो? रुम बन्यो। 4 2 1 5 3 6, 4 2 1 5 3 6 भनेको बी एन्सर। रुम त लास्टमा बन्ने भयो नि त, रुम बनेपछि फ्लोर राख्ने हो नि त, सबै फिनिसिङ भनेको रुम हो भने सबै गरिसकेपछि रुम रेडी हुने हो है। ल बी 37 के छ यसको? ल के गर्नुभयो भन्नु होला? यसको के होला? Which one will replace the question mark. यो क्वेसन मार्क भएकोमा के हुन्छ? अब यसको रिलेसन हेरौँ। यो 2, यो 4, 4 दुना 8बाट 20 आएन। 2 को स्क्वायर भनेको कति? 2 स्क्वायर प्लस 4 स्क्वायर, 2 दुना 4, 4 चौको 16, 20। के गरेको रहेछ? यसको स्क्वायर र यसको स्क्वायर जोड्दा यो भएको रहेछ। 3 तिया 9, 3 स्क्वायर भने 9, 9 9 81, 81, 3 स्क्वायर भने 9 प्लस 9 9 81 गर्दाखेरि 90 भयो। 3 तिया 9, 9 9 81 90। यो 1 स्क्वायर, 1 एकाना 1, 5 पञ्चे 25, 25 एकले 26, 1 स्क्वायर प्लस 5 स्क्वायर, 5 पञ्चे 25, 1 एकाना 1, 25 1 26 भयो। एन्सर के भयो हाम्रो? 26 भयो। सही जवाब 26 भयो। क्वेसनलाई रिप्लेस गर्ने 26 रहेछ। 38 हेर्नु, P is the mother of K। यहाँ हेर्नुहोस् है, पी चाहिँ यसलाई चाहिँ फिगर बनाएर गर्ने, भेन्डा सरी यो ब्लड रिलेसनको यो खाले प्रश्नहरू आउँदा हामीले के बनाएर गर्ने रे? फिगर बनाएर गर्ने। P is the mother of K, के को आमा, आमा चाहिँ को हो? पी हो भन्यो है, पी हो। K is the sister of D, K चाहिँ कसको बहिनी हो रे? डी को बहिनी। कसको भनेको छ हेर्नु होला है। K is the sister of D, D को बहिनी चाहिँ के हो?
D is the father of J. D चाहिँ जे को के हो? बुबा हो। ल ध्यान दिएर हेर्नु, P is the mother of P, sorry P is the mother of K, के को आमा पी, के चाहिँ K is the sister of D, D को सिस्टर बहिनी के हो, अनि D is the father of J, D चाहिँ जे को बुबा हो भने how is P related to J? P चाहिँ जेबाट कसरी रिलेटेड? ल पी रिलेटेड टु जे, जेले पीलाई के भन्छ भनेर सोधेको, जेले पीलाई के भन्छ? यसको यो बुबा, बुबाको यो बहिनीको आमा, बुबाको बहिनीको आमालाई के भन्छ? हजुरआमा भन्छ। के भन्छ अरे? हजुरआमा भन्छ। यहाँनिर नझुकिनु होला, कसले कसलाई? How is P related to J, to J भन्यो कि जेले चाहिँ पीलाई के भन्छ? पी चाहिँ जे को को भने हो, पी चाहिँ जे को को, जे को यो बुबा, बुबाको बहिनीको आमा भनेको हजुरआमा। एन्सर के भयो? हजुरआमा। How is P related to J भन्दाखेरि एन्सर के आयो? हजुरआमा आयो। 38 को एन्सर बी। ल all village are facing north, हेर्नुहोस् है त्यस्तै क्वेसन छ। All village are facing north, village Q is to the north of village P. Q चाहिँ पी को नर्थमा छ अरे, सरी क्यू चाहिँ पी को कता छ अरे? नर्थमा छ। क्यू चाहिँ कसको नर्थमा छ? पी को नर्थमा छ। यही भयो, क्यू चाहिँ पी को नर्थमा छ, पी को नर्थमा क्यू छ। The village R is in the east of village Q. कसको? इस्ट अफ भिलेज क्यू, क्यू को इस्टमा, क्यू यहाँ छ, नर्थ भने माथि हो, क्यू को इस्ट भनेको पूर्व भनेको यता, क्यू को इस्टमा को छ? The village R is in the east of village Q, Q को इस्टमा आर छ, क्यू को इस्टमा आर छ। The village S is to the west of the village P. S चाहिँ पी को वेस्टमा छ, पी यहाँ छ, पी को वेस्ट भनेको यता, जहिले पनि नर्थ भनेको माथि, इस्ट भनेको यता, साउथ भनेको यता, वेस्ट भनेको यता भयो। पी को वेस्ट पीबाट यता, पीबाट यता को छ? पीबाट यता यस छ अरे, पीबाट वेस्टमा यस छ। भने in which direction is the village S with respect to village के? आर. आरबाट यस चाहिँ कता छ भन्यो, आरबाट यस कता छ भन्यो भने आरबाट यस यता छ, यहाँबाट तल साउथ यता वेस्ट, एन्सर के भयो? साउथ वेस्ट भयो। आरबाट यस कता छ? साउथ वेस्टमा छ। कता रहेछ? साउथ वेस्टमा रहेछ। यहाँबाट तल साउथ, यता के भयो? वेस्ट भयो, साउथ वेस्टमा छ। फेरि पनि हेर्नुहोस् त, in which direction is the village S, S चाहिँ village S with respect to village R, आरबाट यस कता छ? कसकोबाट? आरबाट, आरबाट तल साउथ यता भने के हो? साउथ वेस्ट हुन्छ। यहाँ हेर्नुहोस् त, यो साउथ र वेस्टको यहाँबाट यता छ भने यतातिरको डिरेक्सनलाई साउथ र वेस्टको बिचमा के हुन्छ? साउथ वेस्ट हुन्छ। ल तपाईँले पढेकोलाई त ठ्याक्कै थाहा हुन्छ यो, यदि क्लास लिनु भएको छैन भने पनि अब यो फिडब्याकमा त सबै क्लासको त जस्तो हुँदैन, छिटै नै गर्नु पऱ्यो, 40वटा क्वेसन गर्नु छन्, तर बुझ्नुभयो होला। अब नेक्स्ट 39 पछि 40, डिएफएचजे, डिएफएचजे को एलएनपिआर भए टिभिएक्सजेडको के हुन्छ भनेर सोध्नु। ल अल्फाबेटको रिलेसन हेरियो, के हेरियो रे? अल्फाबेटको रिलेसन हेरौँ। डिएफएचजेबाट के भएको छ? डीबाट यल हेर्नु, डीबाट D E F G H I J K L, कति बढेछ? 8 बढेछ। यो 8 बढ्यो, यो 6, यो 14। अल्फाबेटिकल भ्यालु कण्ठ छ भने एकदमै सजिलो हुन्छ, छैन भने यो सबै के बढेको छ? +8 भएको छ, सबै के भएको छ? +8 भएको छ। ए D D E F G H I J यसरी बुझे नि हुन्छ। हेर्नु है त, D E F G H I J K L M N O P Q R S T U V W X Y Z A B C D E F G H B D F H हुन्छ। ल सिधै योबाट यो 8 बढ्यो, योबाट यो कति नै बढ्नु पऱ्यो? 8 बढ्नु पऱ्यो। ल D E F G H I J K L M N O P Q R, R यहाँ पनि T U V W X Y Z A B, फेरि जेड पछाडि एबाटै सुरु भयो कि, ए पछि बी आयो, टीमा 8 त B, C D E F G H यो भयो है। बीबाट सुरु हुनु पऱ्यो क्रमैसँग, सजिलो थियो यो त। 41, which of the following word cannot be formed by using only the letter available in ल फोटोसिन्थेटिक भनेको छ। यो फोटोसिन्थेटिकमा प्रयोग भएका अल्फाबेटहरूबाट कुन बनाउन सकिन्छ कि सकिँदैन? Can not be भनौँ। ल ल THOSE बन्छ कि बन्दैन? THOSE, हेर्नु त यहाँ टी पनि छ, एस पनि छ, ओ पनि छ, यस पनि छ, ई पनि छ। THOSE those बन्यो। Those बन्यो कि बनेन? बन्यो, यो बन्छ, यो बन्यो। अब अर्कोमा जाऊँ है, दोज बन्यो। नेक्स्ट those कुन बन्दैन भनेको छ नि त यसले, कुन बन्दैन? अब SCENT, S C E N T, SCENT, यो पनि बन्यो, बन्यो नि त, यो पनि बन्यो, दुइटै बन्यो। कुन बन्दैन भनेको छ। अब तेस्रोमा जाउँ, अर्कोमा जाउँ। कटन बन्छ कि बन्दैन हेरौँ है। सी COT, अर्को टी पनि छ, अर्को टी नै छ, दुइटै टी छ, टी अर्को पनि ओ छ, यहीँ दुइटै ओ छन्, यहाँ दुईवटा ओ छन्, त्यहाँ पनि दुईवटा ओ छन्, यहाँ दुईवटा टी छन्, त्यहाँ पनि दुइटै टी छन्, अनि COTTON पनि छ। उसले भने जति सबै छन्। कटनको दुईवटा ओ पनि छन् हामीसँग, दुईवटा टी पनि छन्, एउटा ओ मात्र भएर त हुँदैन, दुइटै चाहियो, त्यो पनि छ। यो पनि बन्यो, यो पनि भन्नु। अब प्रोन बन्छ कि बन्दैन हेर, मैले यसलाई मेटेँ है, बुझ्नुभयो होला नि त, तपाईँलाई झोकिनुहुन्छ भनेर मेटे हो खासमा चाहिँ। अब प्रोन बन्छ कि बन्दैन? PRONE P. अब आर छ यहाँ, यो आर छैन, आर छैन, आर छैन भनेपछि त प्रोन त बन्दैन। नबन्ने कुन रहेछ? सी। मैले सबै बनाएर देखाएँ, सी चाहिँ बन्दैन भन्न हामी केमा गयौँ? निष्कर्षमा पुग्न सक्यौँ। सी बनेन किनकि हामीसँग के छैन? प्रोनको आरै छैन। त्यो आर छैन भने त कसरी बन्न सक्यो त? क्यान कि क्यानट, यो चाहिँ हेर्ने। 42। ल, if the transparent sheet is folded along the dotted line, यो डटेड लाइनबाट ट्रान्सपारेन्ट सिटलाई फोल्ड गरियो, यताबाट यता पल्टाइयो भने how will the final figure appear? कस्तो देखिन्छ त फाइनल फिगर भन्नुहोस् त मलाई। फाइनल फिगर कस्तो देखिन्छ? यहाँनिर डट छ हेर्नु है, यसलाई यहाँबाट पल्टाउनु पऱ्यो, यहाँबाट यता पल्टाउँदा यो के हुन्छ? यहाँ यस्तो छ है, ल यहाँ हेर्नु, यहाँनिर अहिले यहाँ डट लाइन छ, यसरी यो डट लाइन छ, यहाँ के छ? डट लाइन छ। यहाँ अब यो चित्र यस्तो छ, यस्तो छ, यस्तो छ हैन, यता पनि यस्तो छ, यता पनि यस्तो छ, बिचमा यहाँ जोडेको छ। अब फर्काउँदा यो उता पल्टिँदा के हुन्छ भन्दाखेरि, अब म तपाईँलाई बुझाउँछु, यहाँ हेर्नुहोस् है, यो यता फर्केको यो रातो लाइन छ नि, यता फर्केको, यो यता फर्केको रातो, रातो फेरि झुकिनु होला, ल हरियो लाइनले बनाइन्छ। ल यो यता फर्केको यो जुन हरियो छ यो उता गएर यहीसँग जोडिन्छ, यता फर्केको उता गएर जोडिन्छ। जोडिँदा के हुन्छ भन्नुहुन्छ भने यो डिलिट हुन्छ यहाँबाट, यो उतातिर फर्केर जोडिन्छ, जोडिँदा यो के हुन्छ? डिलिट भयो, त्यो त डिलिट भयो नि त, जोडिँदा त त्यो डिलिट हुन्छ, त्यो डिलिट हुन्छ र यता गएर यसरी बस्छ, एउटा यसरी जोडिन्छ अनि यता भएको यसरी नै यहाँ गएर जोडिन्छ। यो जोडिएको अप्सन कुन छ? यो ट्याक्कै सी, सी भन्छ। यस्तो हुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु है त, यहीँ देखाइन्छ, त्यहाँ क्वेसन बनाउँदा नबुझ्न पनि सक्नुहुन्छ नि त। ल हेर्नु होला, यो यतापट्टि पल्टेको यहीँ जोडिन्छ यसरी, यो यस्तो छेउको अर्को यो छेउको आएर यहाँ गएर सर्लक्क जोडिन्छ यसरी, अनि दुइटा यो त डिलिट हुन्छ नि त, यो डिलिट हुन्छ, यी दुइटा देखिन्छ। यी दुइटा भएको कुन छ? सी छ। यसलाई तपाईँले यसरी सर्लक्क पल्टाउनु हो भने ट्याक्कै यो बन्छ। यता त खाली हुन्छ, पल्टाएपछि पल्टाएपछि त यहीँ माथि गएर खप्टिने हो नि त, ट्रान्सपारेन्ट सिट भनेपछि खप्टेपछि देखिन्छ, त्यही भएर ट्रान्सपारेन्ट भयो है। एन्सर कुन भयो? सी। 43। डाइस हेरेर अपोजिट कुन पत्ता लगाउने? डाइसको नियम सँगै देखिने पार्ट अपोजिट हुँदैनन्। यी दुइटामा कमन के छ? एक। डाइसमा यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 हुन्छन्, डाइसमा 6वटा भाग हुन्छन्। अब यहाँ 1 छ, यो 1 यहाँ छ भने यसको अपोजिट त तल छ नि त, यसको अपोजिट कहाँ छ? तल छ। यो 3 र 2 होइन, यसको तल छ, एकको अपोजिट तल छ भनेपछि एकको अपोजिट के हो चाहिँ थाहा छैन, 3 पनि होइन, 2 पनि होइन। किन होइन? किनकि यदि 1 यहाँ छ भने एकको अपोजिट ट्याक्क मुनि तल हुन्छ, 3 र 2 चाहिँ होइन, सँगै देखिँदैन अपोजिट। अब यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, एकको अपोजिट यहाँ 1 हुँदा कहाँ हुन्छ? एकको अपोजिट तल हुन्छ। यहाँ 5 आयो, 5 पनि होइन, 6 आयो, 6 पनि होइन। फेरि पनि हेर्नुहोस् त, यहाँ 1 छ भने एकको अपोजिट त 3 र 2 होइन, तल छ नि त, लुकेको छ। यहाँ पनि 1 आयो, यहाँ 1 छ भने एकको अपोजिट 5 र 6 पनि होइन, कहाँ छ? तल छ, लुकेको छ कि कहाँ छ? लुकेको छ।
अब एकको अपोजिट 3 पनि होइन, 2 पनि होइन, 5 पनि होइन, 6 पनि होइन। ल मलाई भन्नुहोस् त, एकको अपोजिट त एक त हुँदै होइन, एकको आफैको एकको अपोजिट एक त हुँदैन, एकको अपोजिट एक होइन, एकको अपोजिट 3 पनि होइन, यहाँबाट आयो 3 पनि होइन, एकको अपोजिट 2 पनि होइन, एकको अपोजिट 5 पनि होइन, एकको अपोजिट 6 पनि होइन। हामीलाई चाहियो एक, एकको अपोजिट एक हुँदै हुँदैन, 2 पनि होइन, यहाँबाट थाहा भयो 2 3 5 6 होइन भने के बाँकी रह्यो? 4 बाँकी रह्यो। एकको अपोजिट के रहेछ? 4 रहेछ। यी एकको 6वटा पार्ट हुन्छन्, एकको एकै होइन, एकको एक त होइन नि त, एकको 3 पनि होइन, किनकि अपोजिट त तल छ, तल छ भनेपछि 3 यहाँ छ भने त एकको अपोजिट 3 त हुँदै होइन, एकको 2 पनि होइन, एकको 5 पनि होइन, एकको 6 पनि होइन भने बाँकी के छ? 4 छ। एकको के हो? एकको अपोजिट के रहेछ? 4 रहेछ। एकको अपोजिट 4, एकको 4 हो भने 4को के हो त? एक हो। एकको 4 हो भने 4को के हो? एक हो। एन्सर के हुन्छ? 1 हुन्छ। कमन दुईटामा 1 थियो, त्यही भएर एकबाट हेरे, जे कमन छ त्यहाँबाट हेर्ने है। ल 44 अड वान आउट, यसमा कुन मिल्दैन भनेको छ, यसमा नमिल्ने कुन भेटाउनु भयो तपाईँहरूले भन्नुहोस् त। ल यहाँ हेर्नुहोस् है, यो गोलो र यो यल जस्तो छ नि, यो यल जस्तो लाइन, यो यल जस्तो लाइन गोलोतिर फर्किएको छ कि यो धर्कातिर छ कि अर्कोतिर छ? हेर्नुहोस् त, यो यल जस्तो लाइन धर्कातिर छैन, यो डट भएको धर्को छ नि, यो धर्कोतिर छैन, यो यल जस्तो लाइन बाहिरतिर फर्किएको छ। तर यसमा यो गोलो यो यल जस्तो लाइन यही धर्कातिर फर्किन्छ। हेर्नुहोस् है त, यसमा पनि यल जस्तो लाइन, यो लाइन यही धर्कातिर फर्किन्छ, यही गोलो भएको धर्कातिर फर्किन्छ। यहाँ हेर्नुहोस्, यसमा पनि यो यल जस्तो लाइन कहाँतिर फर्केको छ? यही धर्कातिर फर्केको छ, यी धर्कातिरै फर्किन्छ यल जस्तो लाइन। यसमा पनि यो यल जस्तो लाइन, यो यल जस्तो लाइन कता फर्किन्छ? यही धर्कातिर फर्किन्छ। यसमा पनि यो यल जस्तो लाइन, यी यल जस्तो लाइन यसैको छेउमा छ, यल जस्तो लाइन यतै टुप्पैतिर छ, यस्तो यो डटको ब्याकतिर छ, यो यस्तै छ, यो पनि यस्तै छ, तर यहाँ यस्ता छ है, यतातिर फर्क्यो, यो यता फर्किनु पर्थ्यो, यता फर्क्यो, त्यही भएर फर्स्ट इमेज मिल्दैन। नमिल्ने कुन हो? फर्स्ट इमेज हो। अरू सबै मिलाएको छ, त्यो फर्स्ट इमेज चाहिँ मिलेन, त्यही भएर। 45मा ल, कतिवटा त्रिभुज छन् भन्यो, कतिवटा त्रिभुज देख्नुभयो? 1 2 3 4 5 6 7 8 9 10 11, अनि यो ठुलोले कति? 12वटा त्रिभुज छन्। गने भयो, सजिलो छ। 1 2 3 4 5 6 6 7 7 8 9 10 11, ठुलोले कति? 12। त्यो ठुलो गर्न भुलिएला है, 12वटा। 46, all the leaders participating in the Asian summit shake hands with each other, प्रत्येकले प्रत्येकसँग हात मिलाउँछन्। If there are 15 leaders, how many handshake would be there in total भन्यो, जम्मा कतिचोटि हात मिलाइयो भनेर सोध्यो। कति लिडर छन् रे? 15 लिडर। ह्यान्डसेकिङ भन्यो होइन। ल, HANDSHAK, ह्यान्डसेकको formula N N minus 1 upon 2। एक आपसमा हात मिलाउँदा 15जनाले एक आपसमा गेम खेल्दा भनौँ भने यो फर्मुला युज गर्ने। यन भने 15, यन माइनस 1 भने 15मा 1 घटाउने, यन माइनस 1 भने त 15मा 1 घटाउनु भने हो नि त। हरेकले 15जना मध्ये सबैले 14जनासँग हात मिलाउँछन्, 15मा 1 घटाउँदा 14 बाई 2, 2 7 14, 15 7 कति? 105 टाइम्स। कति पटक? 105 पटक हात मिलाउनु रहेछन्। 105 एन्सर। ल, हात मिलाउने भनौँ भने n n minus 1 upon 2 भन्ने हाम्रो के हुन्छ? फर्मुला युज गर्नु पर्यो हात मिलाउँदा है। 46 पछि 47 हेर्नु। ल, a school has 2000 students, there is one class monitor for every 20 students. एउटा चाहिँ क्लास मोनिटर छ अरे हरेक 20 जनाको लागि, 20 जना स्टुडेन्ट जना प्लस एक मोनिटर, एक मोनिटर। ल, 20 जना स्टुडेन्ट एउटा गर्ने एउटा क्लासमा होइन। ल, एउटा क्लासमा 20 जना स्टुडेन्ट छन् र एउटा मोनिटर छ। टोटल कतिजना छन्? 2100 जना छन्। एकदम दिमाग लाउने प्रश्न हो। हेर्नुहोस् त, जम्मा 2100 जना छन्। 2100 जना मध्ये हरेक क्लासमा के छन्? 20 जना स्टुडेन्ट र एउटा मोनिटर छ भने प्रत्येक क्लासमा कतिजना छन्? प्रत्येक क्लासमा 21 जना छन्। कतिजना छन्? 21 जना छन्। किन 21 जना छन्? 20 जना स्टुडेन्ट एउटा मोनिटर, जम्मा 21 जना भए। हरेक क्लासमा जम्मा कतिजना छन्? 21 जना छन्। हरेक क्लासमा एउटा मोनिटर पनि खोज्नु पऱ्यो, 21 जना छन्।
अब कतिवटा मोनिटर छन् भन्नलाई हरेक क्लासमा 21 जना छन्। अब कतिवटा क्लास छन्? 2100 जना छन्, जम्मा 2100 जना छन्। 2100लाई प्रत्येक क्लासमा 21 जना छन् भने 21ले भाग गर्दा कति? 100 क्लास। कतिवटा क्लास भए? 100 क्लास। हरेक क्लासमा एउटा मोनिटर भएपछि कतिजना मोनिटर भए? 100 जना मोनिटर। ल, कतिजना मोनिटर? 100 जना मोनिटर्स। किन 20 जनाको लागि एउटा मोनिटर भनेपछि एउटा क्लासमा 21 जना हुनु पर्यो। कतिजना हुनु पर्यो? 21 जना हुनु पर्यो। 2100 जना हरेक क्लासमा 21 जना छन् भने 100वटा क्लास हुनु पर्यो। 100वटा क्लासमा 100 जना मोनिटर हुन्छन्। सकिहाल्यो। 100लाई 20ले, त्यो 2100लाई 20ले भाग गर्ने होइन, 2100लाई 20ले भाग गर्नुभन्दा यस्तो हुन्छ है, 2100लाई सर 20 जना छन् भनेपछि 20ले भाग गर्नु भने 2 गयो, कति आयो? 100 कति आयो? 5 आयो। यो गडबड भइसक्यो है, एकदमै ख्याल गर्नु है। यहाँ त अप्सन त रहन्छ तैपनि। ल, यसको लागि 2100 student, there is one class monitor for every, 20 जनाको लागि एउटा मोनिटर छ भनेपछि 21 जना भयो नि त। अनि 2100लाई 21ले भाग गर्दा 100, 105 दिए भए चाहिँ यस्तो यस्तो गर्न पाइँदैन है, यो गर्न मिल्दैन। ल, यसको सोलुसन निकाल्नुहोस्। A B B D C F D H। ल, अब यदि अल्फाबेटहरू क्रमैसँग बढ्ने अथवा क्रमैसँग घट्ने हुन्छ, अल्फाबेटहरू के हुन्छ अरे कि बढिरहने हुन्छ कि घटिरहने हुन्छ। तर यहाँ बढ्ने घट्ने बढ्ने घट्ने छ्यासमिस टाइपमा छ भने यसलाई हामी डबल सिरिजको तरिकाले गर्ने। के गर्ने? डबल सिरिज गर्ने। ल, यहाँ हेर्नुहोस् त, A B C D E, यहाँ ई हुन्छ। ए हेर्नुहोस्, A B C D E भयो, यहाँ ई को पालो। अब यहाँ अब अर्को हेर्नु है, B C D E F, B C D E F G H I J, यहाँ के हुन्छ? जी हुन्छ। ए यहाँ त ई पनि त रहेछ नि त यहाँ, सरी, ल ई त रहेछ है, यहाँनिर ई रहेछ, हामीलाई यहाँ ई दिएकै छ। यो ई त मैले लेखिनँ, यो ई पनि त दिए रहेछ, ई यहाँ दिएकै छ है, ई दिएकै छ, ई दिएकै छ। अझै यता सोधेको त यता छ, अर्को सोधे हो नि त, ई यहाँ त ई दिएकै रहेछ है, A B C D E। अब यहाँ एफ पालो के को? यहाँ एफको पालो, पालो के को हो त्यहाँ? एफ, किनकि ई त दिएकै छ हामीलाई, ई हामीलाई प्रश्नले दिएको रहेछ, ई त दिएको छ, हेर्नु ई दिएको कारणले A B C D E दियो, पालो यो छोडेर एफको पालो, यो छोडेर एफको पालो। माथिबाट आउँदा बी सी डी एउटा छोडेर हेर्नु न, एउटा छोडेर बी बी यो छोड्नु, बी बी यो छोड्ने, C D E F G H I J. अब यहाँ पालो के को? जे। अब यो ई भन्दा पछाडि हामीलाई सोधेको त ई भन्दा पछाडि हो, ई भन्दा पछाडि एउटा जे चाहियो, एउटा एफ चाहियो, एन्सर जेएफ। ई भन्दा पछाडि एउटा जे चाहियो, अर्को के चाहियो? एफ चाहियो, एन्सर के भयो? जेएफ भयो। डबल सिरिजमा छ, केमा छ अरे? डबल। A B C D E यहाँ, अनि ई यो छोडेर एफ, यहाँ खाली छ है, किनकि ई भन्दा पछाडि छोडेर एफ। अब माथिबाट जाँदा B C D E F G H I J, answer के भयो? जेएफ भयो। सही उत्तर जेएफ। ल 49 हेर्नु के छ, 3बाट 6 भयो, 8बाट 56 भयो, 10बाट 90 भयो, 2बाट 2 भयो, वाटबाट 20, 1बाट 0। 3बाट 6 भनेको 3 स्क्वायर माइनस 3 गर्दा 6 आउँछ, 3 दुना 6, 3 त्यहाँ 9मा 3 गर्दा 6। 8बाट 56 भनेको 8 स्क्वायर माइनस 8 गर्दा 56। 10बाट 90 भनेको 10 स्क्वायर माइनस 10 गर्दा 90। 2बाट 2 भनेको 2 स्क्वायर माइनस 2 गर्दा 2 नै आउँछ। 1 स्क्वायर माइनस 1 स्क्वायर माइनस 1 गर्दा 0 आउँछ। अब यहाँ कति हुन्छ त? 5 स्क्वायर माइनस 5 गर्दा 20 हुन्छ कि, 20 भनेको 5 स्क्वायर माइनस 5 हो। यहाँ भ्यालु के हुन्छ अब? 5। अथवा 3 दुना 6, 3लाई 3को एक कमले गुणा गर्यो, यन यन माइनस 1 त हो। 8 7 56, 8लाई 8 एक कमले गुणा गर्ने, 10 9 90, 10लाई एक कमले गुणा गर्ने, 2 1 2 एक कम, 1को एक कम 0, 1 0 0 भने कतिलाई एक कमले गुणा गर्दा 5, 5लाई 4ले गुणा गर्दा 5 चौको के भयो? 20। एन्सर के हुनु पर्यो? 5 हुनु पर्यो। सही जवाफ 5 भयो। 50 हेर्नु, when an item is sold for 2210 after a 15% discount, 2210मा 15% छुट दिएर बेचियो भने एमपी कति भन्यो, एमपी कति? ल हेर्नुहोस्, एमपी एमपी इक्वल टु यक्स मान्ने हो भने SP equal to x into कति पर्सेन्ट छुट? 15% छुट भयो भने 85, छुटले भ्यालु घटाउँछ। 85 किन आयो? 15% छुट भयो भने के हुन्छ? 85 हुन्छ। एसपी भनेको एमपी यक्स हो भने 15% छुट दिँदा त 85, यक्सको 85% बेचियो। अब एसपी भनेको त 2210, यो त के हो? एसपी यो sold, the item is sold for 2210। अब यक्सको यस्तो लेख्न पाएँ नि, यक्सको 85/100, यो एसपी बराबर कति हुने रहेछ? 2210 हुने रहेछ, 2210 हुने रहेछ। अब यक्स इन्टु, म प्रोसेस वाइजै गरिदिन्छु, 2210 इन्टु 100। अब यक्स इक्वल टु 2210 इन्टु 100 अपन के 85। अब हिसाब गरौँ है, 17ले जान्छ नि त्यसलाई होइन, यतानिर गरेँ ल, 2210 इन्टु 100 अपन 85 गर्दा 17ले जान्छ, 17ले यसलाई जान्छ कि, पहिला यसलाई गरौँ ल, 17 पञ्चे 85, 20 पञ्चे 100, 17 यसलाई गरौँ, 17 एकाना 17, 22मा 17 5 1 51, 17 तिया 51 0, 130 पटक गयो। 2210लाई 17ले भाग गर्दा कति जान्छ? 130 पटक जान्छ। भाग गर्न आएन भने यस्तो गरे, 2210लाई 17ले यसरी भाग गरे, 17 एकाना 17, 5 110, 17 30 510, यसरी गरेर भाग चाहिँ 130 पटक गयो। त्यही मुखैले गर्ने, 13 दुना 26, अब 130 इन्टु 20 2600 कति आयो? 2600। यसको एमआरपी कति रहेछ? 2600 रहेछ, 2600 एन्सर। प्रोसेस यो हो। हामीले के गर्यौँ? एमपीलाई यक्स मान्यौँ भने 15% छुट दिँदा एसपी भनेको यक्सको 85% हो नि त। 15% छुट दिनु भनेको 85% बेच्नु हो। 15% छुट दिनु भनेको के हो अरे? 85% बेच्नु हो। एक्सको 85/100 गरियो, एक्सको 85/100 भने 2210, यक्सको मान कति आयो? 2600 आयो। यसरी नै बुझ्नुहोस्, चाँडो पनि गर्न सकिन्छ तर प्रोसेस त बुझ्नु पर्यो। ल 850, 850को 863 छ भने 430को के? ल 850बाट 863 कसरी भयो भनेर हेर्ने, 8 13ले जोडेछ, यहाँ कतिले जोड्यो? 13ले बढ्यो। अब यहाँ पनि कतिले नै बढ्नु पर्यो? 13ले बढ्नुलाई त 443 हुन्छ, अप्सन छ त्यहाँ 443 त छैन, 13ले जोड्न पाइएन। अब यो 13 कसरी भयो? 13 कसरी भयो भन्दाखेरि 8 प्लस 5 प्लस 0, 13 भयो। हेर्नुहोस् त 850मा 8 5 13 0, 13 जोड्दा 863 भयो। त्यसरी नै यहाँ अब के जोड्नु पर्यो? 4 प्लस 3 प्लस 0, 430मा 4 3 7 0 7, 7 जोड्दा 437 हुन्छ। कति हुन्छ? 437 हुन्छ। के गरियो? 850मा 13 जोड्दा 863 भयो। त्यसरी नै 430मा 7 जोडियो। किन 7 जोडियो? 13 जोड्दा त 430मा 13 जोड्न नि पाइन्थ्यो, 13 जोड्दा 443 हुन्छ। अप्सन खै छैन भने अब यहाँ 13 किन जोडेछ भन्न खोजियो कि 13 किन जोडेछ? 8 5 13, 13 0 13, 8 5 13मा 0 जोडे 13, यसको डिजिटै जोडेछ भने यसमा डिजिट जोड्दा 4 3 7मा 0 7, यसमा 7 जोड्दा 437, अप्सन पनि छ 437। एन्सर के भयो? 437। 52 which of the following भनेको छ है। ल के हुन्छ त यहाँ यसो हेर्नु त तलको चित्र, यसको के भयो? यो यसले चारवटा डिरेक्सन देखाएको छ, चारवटा डिरेक्सनतिर चारवटै गोला आए, माथि देखायो माथि नै आयो, यता देखायो यतै आयो, तल देखायो तलै आयो, यता देखायो यता आयो। अनि यो बाहिर डट थियो, यहाँ ड्यास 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 भएको छ है। भनेपछि अब बाहिर बक्स छ, बक्स ड्यास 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 हुनु पर्यो, यो बक्स चाहिँ ड्यास हुनुपर्ने, यो बक्स ड्यास हुनुपर्ने, किनकि यहाँ गोलो ड्यास भएको छ, ठुलो गोलो ड्यास भएको छ, ठुलो गोलो डट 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 भएको छ भने यहाँ पनि ठुलो बक्स डट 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 हुनुपर्ने, यो भएन, यता भएन नि त। यो बीमा ठिक छ, बीमा ठिक छ, यो यत्रै हुने हो, योभन्दा यो अलिकति सानो छ, योभन्दा यो अलिक सानो छ, बी ठिक छ। सी ठुलो भयो भएन, डी पनि ठिक छ, डी पनि सानै छ। ई त ठुलो भयो नि त, यो गोलोभन्दा यो सानो छ भने योभन्दा यो पनि के हुनुपर्थ्यो? सानो हुनुपर्थ्यो। ई पनि भएन, ई किन भएन? ई ठुलो भयो कि यहाँ सानो हुनुपर्थ्यो। अब हाम्रो एन्सर के यो हो कि एन्सर डी हो, यी दुइटामा एउटा एन्सर हो। अब कुन हो भनेर थाहा पाउनलाई चाहिँ अब हामी के गर्छौँ यहाँ हेर्नुहोस् है त। यहाँ यसले यता देखायो यो कुनामा चाहियो, यो कुनामा छ, यसले यता देखायो यो कुनामा चाहियो, यो कुनामा नि छ, यसले यता देखायो यो कुनामा चाहिँ यो कुनामा पनि छ, यसले यता देखायो यो कुनामा चाहिँ यो पनि छ। तर गोलो हुँदा गोलो छ भने बक्स हुँदा बक्स चाहिन्थ्यो, यहाँ के आयो? गोलो आयो। यो त्यही भएर भएन, गोलो होइन नि त, हामीले त बक्स चाहियो, बक्स यहाँ छ। एन्सर डी। एन्सर के भयो? डी। यो एन्सर है, यो चित्र एन्सर। किन? यदि यहाँ गोलो हुँदा यहाँ गोलो आएको छ भने यहाँ बक्स हुँदा के आउनुपर्छ? बक्स आउनुपर्छ। त्यही भएर एन्सर के भयो? डी। यो किनभने गोलो आयो त्यही भएर भने यसको ठाउँ बक्स चाहियो, बक्स भएको यो छ। यो त यो किन भएन? यो बाहिरै यो गोलोको लाइन छ, यहाँ लाइन हुँदा यहाँ ड्यास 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 आएको छ, त्यही भएर हो कि। गोलोको बाहिर ड्यास छ भने यहाँ त बाहिर त बक्स आयो नि त, ड्यास यो चाहिँ यस्तो हुनुपर्थ्यो, यो र यो ठ्याक्कै फरक छ हेर्नु होला है, त्यस्तो चाहिँ चाहिन्छ। 53 स्प्यारोज बर्ड्स माइस। स्प्यारो भनेको चरा भयो, चराभित्र स्प्यारो, यो बर्ड्स, बर्ड्सभित्र स्प्यारो र माइस भने त बाहिर, यो त मुक्सा त बाहिर भइहाल्यो। 2 54 in a certain court system New York. ल हेर्नुहोस् है, NEWYORK, New York भनेको 111। कसरी 111 आयो होला सोचौँ। यन भने 14, ABCD गन्दै जाँदा, ABCD गन्दै जाँदा यन भनेको 14 नम्बरमा पर्छ, यो कण्ठ गर्नु होला है। ई भने 5, यो भने 23, यो भने 25, यो भने 15, यो भने 18, यो भने 11। अब जोड्ने 14, 14 प्लस 5 प्लस 23 प्लस 25 प्लस 15 प्लस 18 plus 11 गर्दा ट्याक्कै 111 आउँछ। हेर्नु है त, 25 5 30, 30 15 35, यसरी 45, 25 15 40, 5 45, 45 र 14ले 59, 59 र 11ले 70, 70 भयो होइन। 70 र 23ले 93, 93मा 18 जोडे ट्याक्कै 111, यो पुरै जोड्दा 111 आयो। त्यसरी नै न्यु जर्सी, ल हेर्नु, NEWJERSEY, यन भने कति? यन भने 14, ई भने 5, यो 23, यो 10। यो कण्ठ छ भने मात्र यो चाँडो हुन्छ है, नत्र त यो त गर्नै सकिँदैन। टाइममा पनि त भ्याउनु पर्यो, कण्ठ छ भने जोड्ने हो, टाइममै भ्याउनुलाई त पहिला कण्ठ हुनु पर्यो। 14 5ले 19, 19 10ले 29, 29 5ले 34, 34 20ले 54, 54 3 57, 57मा 18 जोडे 75, 75 5ले हेर्ने, 75 र 25ले 100, 100 5 105, 105 19ले 124। यो जोड्दा कति भयो? 124 भयो। मुखले जोड्नु 124 आउँछ। न्युमेरिकल भ्यालु राखेर, अल्फाबेटिकल भ्यालु राखेर जोड्ने, यो कण्ठ गर्नुपर्छ। ई 5, जे 10, ओ 15, टी 20, वाई 25। इजोती भनेर सम्झिने, EJOTY भनेर सम्झिनु हो भने गर्नलाई के हुन्छ? सजिलो हुन्छ। तपाईँले सम्झिने तरिका के रहेछ? EJOTY भन्ने मेथड सम्झिने है, अरू सम्झिनु परेन। EJOTY भनेर सम्झिनु भयो भने भइहाल्यो, इज्योति भनेर सम्झिने, अरू पर्दैन। EJOTY सम्झ्यो भने भइहाल्यो नि होइन। 54 पछि 55मा जाऊँ। ल, in a certain library in a Bangalore 64 पुस्तक छन्। एउटा लाइब्रेरीमा टोटल पुस्तक कति छन्? 64 पुस्तक छन्। टोटल 64 छन् है, 64 पुस्तक छन्। इन अ रो एरेन्ज गरिएको छ। यसमा in a ancient history is 25th from the left. यो लेफ्ट हो, लेफ्टबाट यताबाट कतिमा रे? 25th, 25औँमा कुन पुस्तक छ रे? एसियन्ट हिस्ट्रीको छ। अर्को एकदम पुरातन भन्छ नि, एकदमै पहिलाको कालको चाहिँ पुस्तक चाहिँ यताबाट लेफ्टमा छ अरे। ल, मेडिभल भनेको मध्यमकालीन हिस्ट्री, मध्यमकालीन हिस्ट्रीवाला चाहिँ कहाँ छ अरे? यतातिर छ। कतिमा छ? 30। यो पुस्तक यहाँ हेर्नुहोस्, यो एवाला पुस्तक यता आयो, यमवाला पुस्तक यहाँ आयो। एसियन हिस्ट्रीको यताबाट 25औँमा छ अरे। Ancient history is 25th from the left, यताबाट लेफ्टमा छ एवाला। एमवाला के छ? 30th from the right, यताबाट 30मा छ। भने what is the total number of books between ancient and medieval history भन्यो। ल, यी दुईटाको ए र यमको बिचमा कतिवटा छन् भनेर सोध्यो। अब हामी के गर्ने? यताबाट 25, यताबाट 30, जम्मा कति? 64। 64वटामा 64वटामा यहाँ हेर्नुहोस् त, यता 25वटा गयो, यता कतिवटा गयो? 25वटा गयो, यता कतिवटा गयो? 30वटा गयो, बाँकी त यहीँ छन्। 25 र 30ले 55वटा त गए, 64वटामा 55वटा गयो भने कति बाँकी? 9वटा बाँकी, 9वटा यहाँ छन्। बिचमा कतिवटा छन्? 9वटा छन्। यता 64 जनामा यता 30वटा गए, राइटतिर 30वटा गए, राइटतिर कतिवटा गए? राइट साइडमा 30वटा गए, लेफ्ट साइडमा 25वटा गए, यता 25 यता 30, 30 र 25ले कति भयो? 55। 64मा 55 जाँदा कति बाँकी? 9 बाँकी। एन्सर के भयो? 9वटा। कति बाँकी भयो? 9 बाँकी भयो। हाम्रो सही जवाब के भयो? 9 नै भयो। यसमा कन्फ्युजन ठाउँ छ छैन। ल 56मा जाउँ। ल पेनको राइट हुन्छ भने ब्रसको के हुन्छ? ल पेनले लेख्छ भने ब्रसले पेन्ट गर्छ, ब्रसले के गर्छ? पेन्ट, ड्र होइन है, पेन्ट गर्छ। 57। ल ओरिजिनलबाट कपीमा कतिवटा मिस्टेक छन् भन्यो। The number of error in the copy when compare to the original भन्यो। ल 1 इन नेल, यहाँ हेर्नु, item number order number, item number order number, 1 in nail 12 588 12 154, 1 in nail 12 588 12 154, 2 1/4 in nail 12 588 12 155, 2 1/4 in nail 12 588 12 155। ठिक छ, यहाँसम्म के मिस्टेक छैन। यहाँ 2 इन स्क्रु 13 225 85,000, 2 इन स्क्रु 13 225 85,900। यहाँ मिस्टेक छ, एउटै मिस्टेक एउटा कहाँ रहेछ अरे? त्यहाँनिर छ। हेर्नु त, यहाँनिर मिस्टेक देखियो नि त, यहाँ 85,000 छ, यहाँ 85,900। यो एउटा मिस्टेक यहाँ 900मा एउटा मिस्टेक भयो भर्खर है। अनि अर्को जाऊँ, 1 1/2 इन स्क्रु 13 225, 1 1/2 इन स्क्रु 13 225, 84 878 84 878। ठिक छ यो। यहाँ 1 3/4 in screw, 1 1/4 in screw, यहाँनिर मिस्टेक छ अर्को, 3/4 छ यहाँ, यहाँ के छ? 1/4 छ। यो मिस्टेक भयो नि त, यहाँ 3/4 छ, यहाँ के छ? 1/4 छ, यहाँनिर मिस्टेक भयो। अब 13 225 8 4 8 7 9, 13 200 8 4 8 7 9, कतिवटा मिस्टेक रहेछन्? दुईवटा। एउटा यहाँनिर मिस्टेक भयो, यो एउटा मिस्टेक हो, एउटा यो मिस्टेक हो। ओरिजिनलबाट कपीमा जाँदा यहाँ र यहाँ मिस्टेक भएको छ। कति ठाउँमा मिस्टेक भएको छ? दुई ठाउँमा मिस्टेक भएर रहेछ। हाम्रो मिस्टेक कतिवटा भयो? 57 नम्बरको दुईवटा मिस्टेक भन्ने अप्सन भयो हाम्रो है। 58, what day is the first January of 2006? 2006 को पहिलो जनवरी, जनवरी 1 के बार होला भनेर सोध्यो। अब यसको लागि हामीले बेस लिने, बेस डेट लिने, के लिने रे? बेस डेट लिने, बेस डेट लिने। आधार त छैन, केलाई बेस मानेर गर्ने? बेस डेट भनेको 2000 जनवरी 1, तपाईँले पढ्नु पनि हुन्छ। 2000 जनवरी 1 के बार हुन्छ? शनिबार हुन्छ। 2000 जनवरी 1 के बार हुन्छ? शनिबार हुन्छ। यसलाई बेस डेट लियौँ। बेस डेट भनेको 400ले भाग जाने वर्षहरूको पहिलो दिन जहिले पनि शनिबार हुन्छ। कतिले भाग जाने? 400ले भाग जाने वर्षहरूको पहिलो दिन सधैँ शनिबार हुन्छ। 2000 जनवरी 1 शनिबार बेस लिने। अब के निकाल्ने 2000 जनवरी 1 शनिबारबाट? 2006 जनवरी 1 के बार निकाल्ने। 2006 जनवरी 1 के बार भनेर निकाल्ने। 2000 जनवरी 1 शनिबार हुन्छ, 2006 जनवरी 1 के बार भनेर निकाल्नु पर्यो। अनि निकाल्न हामी के गर्छौँ? 2000बाट 2006मा जाऊँ। 2000बाट 2006मा जाँदा 6वटा वर्ष भयो। कति वर्ष भयो? 6 वर्ष प्लस लिप इयर। 2000 लिप इयर भनेको एक दिन बढी हुन्छ। 2000 2004 यी लिप इयर हो। लिप इयर भनेको 4ले भाग जाने। यिनीहरू दुईवटा लिप इयर। कतिवटा लिप इयर छन्? दुईवटा लिप इयर। लिप इयरमा अरूभन्दा एक दिन बढी हुन्छ। यसको ट्रिकै यही हो, घटाउने, बिचमा पर्ने लिप इयर जोड्ने, दुईवटा लिप इयर भने 6 2 8 लेख्ने। अब यो फ्युचर छ, फ्युचर भएपछि प्लस 8 हुन्छ, पास्ट भए माइनस 8 हुन्छ। कति भयो? प्लस 8 भयो। किन? 2 कहाँबाट आयो? दुईवटा लिप इयर जोडे, 6 घटाएर यहाँ हेर्नु फेरि 6 कहाँबाट आयो भन्नु होला। 2006मा 2000 घटाउँदा 6 भयो, 6 दुईवटा लिप इयर, एउटा 2000 एउटा 2004, दुईवटा लिप इयर। 2000देखि 2006सम्म दुईवटा लिप इयर पर्छन् कि, ती दुईवटा लिप इयर जोडियो, 6 2 कति भयो? 8 भयो। यो 8 अब यता जनवरी 1 यता जनवरी 1 आउनु छ भने के नि गर्नु पर्दैन। अब यो 8को मात्र क्यालकुलेसन गर्ने। अब हप्तामा बार निकाल्नु पर्यो भने शनिबार 8 जोड्दै नि भयो, शनिबारमा के जोड्दै भयो? 8 जोड्दै नि भयो। शनिबारमा 7 जोडे शनिबारै हुन्छ, 8 जोडे आइतबार आउँछ, त्यसरी गरे पनि भयो। होइन भने के गर्ने भन्दाखेरि 8लाई 7ले भाग गर्ने यसरी, 7 1 जा 7, कति बाँकी?
1 बाँकी, कति बाँकी? 1 बाँकी, यही 1 लगेर यो 1 लगेर यहाँ जोड्ने, शनिबार 1 जोड्दा आइतबार, आइतबार। ल एन्सर के भयो? आइतबार, सन्डे। शनिबारमा 1 जोड्दा के? आइतबार, एन्सर सन्डे। यसरी गर्ने है। 2000लाई मान्ने, यो छैन, 2006 निकाल्नु पर्यो भने 2000 मान्ने, 400ले भाग जाने, 1600, 2000, 2400, यस्ता वर्षहरूको, 2004को होइन नि फेरि, 2000कै मात्र, यस्ता वर्षहरूको पहिलो दिन शनिबार हुन्छ। 400ले भाग जाने, कस्ता कस्ता रे? 400, 800, 1600, 2000, यस्ता के 400ले भाग जानु पर्यो, 1200, यस्ता वर्षहरूको पहिलो दिन के हुन्छ? शनिबार हुन्छ। 2000 जनवरी शनिबार हो भने 2006 जनवरीबाट निकाल्नु पर्यो। 2000बाट 2006 6वटा वर्ष, दुईवटा लिप इयर पर्छन्, 6 2 8, 8 दिन पछाडि भने हो, शनिबार 8 दिन पछाडि आइतबार हुन्छ। 1 2 3 शनिबार, आइत सोम मङ्गल बुध बि शुक्र शनि आइत, 8 दिन पछाडि त आइतबार आयो नि त, त्यही भनेको। अब 7ले भाग गरेर 1 बाँकी, 7 एकाना 7 बाँकी र 1 भन्न गरे पनि भयो। 59मा जाउँ। Group the given figure into figures into the 3 classes using each figure only once. त्यहाँ दिएका यी 9वटा फिगरलाई 3टा ग्रुपमा क्लासमा बाँड्नु अरे, तर प्रत्येक फिगरलाई एकचोटि मात्र प्रयोग गर्न पाउनु पर्यो, धेरैचोटि होइन। अब कुन कुन फिगर तपाईँ उस्तै उस्तै लाग्छ बनाउनु त? जस्तै यहाँ हेर्नुहोस् है त, यहाँ कुन कुन उस्तै लाग्छ? यो 1 2 र 7 सिङ्गल सिङ्गल छन्, 1 2 र 7 सबै एउटा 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 चित्र छ, 1 2 7 एउटा भयो। अर्को कुन कुन उस्तै लाग्छ ल मलाई भन्नुहोस् त, अर्को हजुरहरूलाई कुन कुन उस्तै लाग्छ? कुन कुन उस्तै लाग्छ? 3 3 अनि कुन छ अर्को? एउटाभित्र अर्को 5, अनि अर्को कुन छ? 9। अर्को 3 5 र 9 पनि उस्तै लाग्छ। 3 5 र के 9 पनि उस्तै छ नि, एउटाभित्र एउटा, एउटाभित्र एउटा, एउटाभित्र एउटा, 3 5 9 पनि के लाग्यो? उस्तै लाग्यो। अनि अर्को कुन कुन उस्तै लाग्छ तपाईँहरूलाई ल भन्नुहोस्? अरू तिनवटा कुन कुन उस्तै छन्? 4 4 साइडमा एउटा, यसको नि साइडमा एउटा, यसको पनि साइडमा यी दुईवटा छन्, यी एउटा दुईवटा, एउटा दुईवटा, यी 4 6 4 6 8। ल के के उस्तै लाग्यो? 1 2 7 3 5 9 4 6 8, 1 2 7 3 5 9 4 6 8। यो ग्रुप हुन्छ, अप्सनबाट लगाइदिनु। तपाईँलाई उस्ता उस्तै सजिलो छ, 9वटा फिगर हुन्छन्, सिम्पल हेर्दाखेरि उस्तै लाइनलाई ग्रुप बनाउने। यी तिनवटा उस्तै छन्, सिङ्गल छन्, यी तिनवटा डबल छन्, एउटाभित्र अर्को छ, एउटाभित्र अर्को, एउटाभित्र अर्को, एउटाभित्र अर्को छ, त्यही ग्रुपको आधारमा राखिदिने। 60 हेर्नु, sort the following words in alphabetical order as they would appear in dictionary. डिक्सनेरीको आधारमा अल्फाबेटिकल अर्डरमा क्रमैसँग राख्नु पर्यो अरे। ल अब पहिला कुन आउँछ ल मलाई भन्नुहोस् त, यहाँ म लेखिदिन्छु। पहिला कुन आउँछ ल, यो त आउँछ होला नि डिक्सनेरीमा राख्न तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस् है, TINNED, TINNED आयो, TIMBER आयो, TINKLE NKLE आयो, THUNDERSTOM आयो, अनि थर्सडे THURSDAY आयो। अब अगाडिबाट हेर्ने है, कुन पहिला आउँछ भनेर हेरौँ। अहिले अब कसरी हेर्ने भन्दाखेरि अगाडिबाट पहिला टी आउँछ, सबैमा टी छ, टिआई आउँछ कि टिएच आउँछ? टिएच आउँछ पहिला, पहिला टिआई आउँदैन, टिएच आउँछ, टिएचयु, टिएचयु, यचबाट हेर्ने अनि आईको हेर्ने, HU, HUN, THUR, पहिला यन आउँछ कि आर आउँछ? पहिला यन आउँछ अनि आर आउँछ। पहिला एबिसिडीमा टिएचयु आयो, टिएचयु नै आयो, पहिला यहाँ यन आयो, यहाँ आर। किन यसलाई हेरे? यस पछि अनि आईको पालो हुन्छ कि, पहिला यसको पालो सक्ने, यसभन्दा पछाडि जाने, त्यसलाई छुट्याएर अनि आईमा जाने है। सबैमा टी छ, सुरुमा त सबैमा सेम भयो, सेकेन्डमा यच यच आयो। अब यी दुइटामा पहिला कुन आउँछ हेरौँ, यु आयो, पहिला यन आउँछ भनेपछि फर्स्टमा यो हुनु पर्यो, फर्स्टमा यो कति नम्बरको? 4, पहिला 4 हुनु पर्यो, पहिला 4 यहाँ पनि छ, यहाँ पनि छ, यी दुईटा पहिला त चारै चाहियो नि त हामीलाई, यी दुईटा त होइन हाम्रो, पहिला त हामीलाई के नै चाहियो? 4 नम्बर टिएचयु नै आउँछ कि पहिला, यस पछि हो नि त आई आउने त, टिएचयुएन टिएचयुआर अनि आर आउँछ, 4 पछि के आउँछ? 5 आउँछ, पहिला यो आउँछ अनि यो आउँछ, यो 4 नम्बर, यो 5 नम्बर, 4 र 5 चाहियो, 4 र 5 चाहियो, दुईटैमा छ, 4 5 2 आउँछ, अनि के आउने चाहिँ 2 आउने चाहिँ यसमा पनि छ, 2 पनि छ। अब 1 र 3 मा कुन आउँछ हेर्नुहोस् है, TINN TIM, अब यो आयो, फर्स्टमा यो आयो, सेकेन्डमा यो आयो, थर्डमा यो आयो, अब TIM आयो, TIN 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 के TIN N। पहिला के आउँछ कि यन आउँछ त? पहिला के आउँछ अनि यन आउँछ, पहिला यो आउँछ अनि यो आउँछ नि त। TIN के आउँछ अनि TIN N आउँछ। भनेपछि पहिला यति 3 नम्बरको आउने भयो, यो 4 यो 5। ल फर्स्टमा कुन आउने भयो रे? फर्स्टमा यो 4 नम्बरको पहिला आउने भयो हैन, 4 थन्डरस्टर्म 4, यो फर्स्टमा 4, 4 पछि कुन आउने भयो? सेकेन्डमा यो थर्सडे, थर्सडे भने 5, 5 नम्बरको आउने भयो सेकेन्डमा। थर्डमा कुन आउने भयो? थर्डमा टिम्बर, टिम्बर भने 2मा छ, 2 आउने भयो। अनि कुन आउने भयो? फोर्थमा टिङ्कल, TIN 3मा छ, 3, अनि फर्स्टको 3 1 4 5 2 3 1। C answer, answer के भयो? सी हो। यहाँबाट यसरी हेर्नु होला है, यो चाहिँ अलिक झुक्क्याउँछ, फेरि के आउँछ थाहा छैन भने गर्न पाइएन नि त, अल्फाबेटिकल अर्डर मिलाउने। अब 61मा जाउँ। ओहो यो त केही पनि देखिएन। ल म यहाँ भनिदिन्छु मात्र यसको चाहिँ एन्सर है, यहाँ केही त देखिएन, यो एकदमै डार्क आयो कि। ल यहाँ हेर्नु, यो यसलाई कम्प्लिट बनाउनु भनेको, यसलाई के गर्नु भनेको कम्प्लिट बनाउनु अरे। ल यसलाई कम्प्लिट बनाउँदा यसलाई जोडिदिन्छु। ल म यहाँ राम्रोसँग हेर्नु, यसलाई जोडिदिउँ, यसलाई जोड्दा ल यहाँ हेर्नुहोस्, पहिला यहाँ र यहाँ यसरी जोडिन्छ, अनि यो लाइन यसरी जोडिन्छ हैन, यो लाइन र यो लाइन त जोड्नु पऱ्यो नि त, जोडिन्छ। यहाँ यति छ भने यहाँ पनि यता यस्तो जान्छ, यहाँ यति छ भने यो पनि यता यसरी जान्छ। ध्यान दिएर हेर्नु, यो पुरै जोडिन्छ नि त यसरी, यहाँ जोडिएको छ भने त यहाँ पनि त जोडिन्छ, यहाँ पनि जोडियो। अनि अर्को यो कुनामा छ, यो कुनामा छ, यो कुनामा छ भने यो कुनामा पनि यसरी हुन्छ, यो कुनामा नि छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर कालो छ भने यहाँ तल पनि यसरी बस्छ है, तल पनि यसरी कालो बस्छ नि त, माथि छ भने तल पनि बस्नु पर्यो। यो साइडमा यहाँ छ है, यहाँ छ भने यता पनि हुनुपर्छ, यता पनि बस्छ, यता पनि कालो, यहाँनिर कालो भएको, यहाँनिर कालो भएको, ट्याक्कै यस्तै कुन छ हेर्नु त, यहाँनिर यहाँ नभएको जस्तै यसमा यहाँ छ, यहाँ कालो छ नि त, यस्तो डार्क छ, यो होइन, यहाँ छैन नि त, यहाँ त खाली छ है, यहाँ त खाली हुनुपर्छ। यसमा कि यो यहाँ छैन, यहाँ चाहिन्छ नि त हामीलाई, यहाँ चाहिन्छ, यहाँ छैन, छ त यहाँ, यो पनि होइन कि यो कि यो। यसमा यहाँ कालो छ, यहाँ पनि कालो, यहाँ पनि कालो, यहाँ कालो भएको छ, यहाँ चाहिएको होइन नि त, यो त चाहिएकै होइन नि त, यहाँ यो होइन, हामीलाई यहाँ खाली भएको, यहाँ खाली भएको, यहाँ केरिएको, यहाँ केरिएको ठिक छ, यहाँनिर केरिएको, यहाँ पनि केरिएको, यो पनि ठिक छ, यहाँनिर यस्तो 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 डी, यसको कुन मिल्ने रहेछ? डी नम्बरको मिल्छ है, यो मेट्रिक्सको के मिल्छ? डी नम्बरको एन्सर 61को। 62मा जाउँ। Rajiv decided to go for a dinner with his 12 friends. Rajiv चाहिँ डिनरको लागि जाने भएछ। He paid rupees 145 and each of his friends paid some equal amount. They later found out that the average amount that should be paid by all of them was 5 more than what was actually paid by each of his friends. How much money did each of his friend pay? प्रत्येकले कति तिरेछन् भन्यो। ल हेर्नुहोस् है त, he paid 145 and each of his friends paid some equal amount. ल कतिजना जाने भएछन्? 12 जना जाने भएछन्, 12 जना डिनरको लागि जाने भएछन्। He paid rupees 145 and each of his friends paid some equal amount. उनले 145 तिरो र बाँकीले सबैले कति तिरे? त्यही बराबर तिरे। They later found out that the average amount that should be paid by all of them was 5 more than. They later found out that the average amount that should be paid by all of them was 5 more than what was actually paid by each of his friends. Average amount चाहिँ प्रत्येकले तिरेको भन्दा कतिले बढी रे? 5 बढी हुन्छ भने एभरेज चाहिँ, किनकि 12 जनाले तिरे हो, यसले 145 तिर्यो, अरूले कति तिरे थाहा छैन, अरूले सबैले बराबर तिरे, तर एभरेज चाहिँ सबैले तिरेको भन्दा पहिला साथीहरूले तिरेको भन्दा 5 बढी हुन्छ भन्दाखेरि साथीले कति तिरेछन् भनेर सोधेको। यसले यस्तो भन्यो कि, यस्तो भन्यो, हेर्नुहोस्, साथीले उसको साथीले हेर्नुहोस्, साथीले तिरेको यक्स मानौँ, साथीले तिरेको मानौँ कति मानौँ? मानौँ एक्स। साथीले तिरेको यक्स मान्नुहोस्, साथीले तिरेको के मान्नुहोस् तपाईँले? एक्स मान्नुभयो। साथीले तिरेको यक्स मान्नुभयो भने अब के गर्नु पर्यो? उसले त राजीव टोटल भनेको कति? राजीव साथीले प्रत्येक साथीले है, प्रत्येकले प्रत्येक यक्सले प्रत्येकले तिर्यो भने राजीवले राजीव प्लस कति यक्स? कतिजनाले तिरे? 12 मध्ये राजीव एउटा, Rajiv decided to go for a dinner with his 12 friends. उसको 12 साथीसँग गयो भनेपछि 12 यक्स भयो, 12 यक्स, किनकि हरेकले यक्स तिरे। राजीवले 145 तिर्यो, 145 प्लस 12 यक्स भयो, जम्मा कति भयो? 145 प्लस 12 यक्स तिरे, टोटल 145 प्लस 12 यक्स तिरे। अनि के भन्यो? They later found out the average. Average भनेको त 13 जनाले भाग गर्नु पऱ्यो नि त। 145 प्लस 12 यक्स बाई 13 गर्दा कतिजनालाई 13 गर्दाखेरि यो एभरेज चाहिँ यो यक्सभन्दा कतिले बढी आयो अरे? 5ले बढी आयो। The all of them was 5 more than the what are the actually paid by each of his friends. X plus 5 आयो अरे, कति आयो? एक्स प्लस 5 आयो भने 145 प्लस 12 यक्स इक्वल टु 13 यक्स plus 65, यो र यो गुणा गर्दा त 65 आउँछ। अब 145 इक्वल टु सरी माइनस 145 माइनस है, यो यहाँ म क्यालकुलेसन गरिदिइहाल्छु। 145 माइनस 65 इक्वल टु 13 यक्स माइनस 12 यक्स। 145 65 घटाउँदा 35, 35 45ले 45 30ले कति हुन्छ घटाउनु? 35 र 45 जोड्नु पर्यो, 4 3 7 80, 80 इक्वल टु यक्स। भनेपछि प्रत्येक साथीले कति तिरेको रहेछन्? 80 तिरेको रहेछन्। कति तिरेको रहेछन्? हरेक साथीले 80 रुपियाँ तिरेको रहेछन्। के गरियो? मानौ साथीले तिरेको यक्स, राजीवले 145 तिरे, अरू सबै साथीले यक्स तिरे। Total equal to Rajiv plus 12 जना साथीले 12 यक्स तिरे। 12 जना साथीले कति तिरे? 12 यक्स तिरे। 12 यक्स, किनकि यक्स हरेकले यक्स तिर्दा 12 यक्स। टोटल राजीवले 145, अरूले 12 यक्स, जम्मा भनेको यति। 145 प्लस 12 यक्सको एभरेज, एभरेज भनेको 13ले भाग गर्नु पर्यो। 145 र 12 यक्स जोडेर केले भाग गर्नु पर्यो? 13ले भाग गर्दा चाहिँ एभरेज चाहिँ पहिलाको भन्दा 5ले बढी आयो अरे। कतिले बढी आयो? 5ले बढी आयो। पहिला यक्स तिरे हो भने 5ले बढी, यक्स प्लस 5 भयो। 145 प्लस 12 यक्स इक्वल टु 13 x plus 65, 13 x 13 पञ्चे 65। यो गर्दा 145 माइनस 65 गर्दा यसको यो यता आउँदा माइनस हुन्छ, हिसाब गर्दा यक्स इक्वल टु कति आयो? 80 आयो। हरेक साथीले कति तिरेछन्? 80 तिरेछन् भन्न बुझ्दा भइहाल्यो। यसमा कन्फ्युज केही छ? केही पनि छैन, किनकि 145 हो, 13 जनालाई बाँडियो। ल अब next 63, I drove 50 kilometer east from a city S. यसबाट 50 किलोमिटर चाहिँ म इस्टतिर गएँ रे, 50 यता गएँ। Then turn right and drove another 30 kilometers, यहाँबाट राइट लागेँ, 30 गएँ। Then turn left, तल आइरहेको मान्छे यहाँ हेर्नुहोस् है, तल आइरहेको मान्छे लेफ्ट जाँदा यता जान्छ, left and drove another 30 kilometer, यतातिर 30 गएँ। फाइनली I turn right, अब लास्टमा म फेरि राइट लागेँ र कति गएँ? एन्ड ड्रोभ 30 किलोमिटर, यहाँ आएँ भने सुरुबाट म कता छु कि कतै यफमा पुगेँ, यफमा पुगेँ। यहाँ हेर्नुहोस्, म यहाँबाट इस्टमा 50 गएँ, राइट 30 गएँ, लेफ्ट 30 गएँ, राइट 30 गएँ, त्यही त भने हो नि। इस्टमा 50 गएँ, राइट गएँ 30, फेरि टर्न लेफ्ट, लेफ्ट गएँ 30, फेरि एनदर 30 गइसकेपछि फेरि I turn right, right गएँ 30, यहाँ पुगेँ भने सुरुबाट म कति टाढा छु भने हो। यो निकाल्नु पऱ्यो। ल यो निकाल्नु पऱ्यो, छड्के लाइन निकाल्नु पऱ्यो, इम्पोर्टेन्ट छ है। छड्के लाइन निकाल्नलाई यस्तै, ल म सकिहाल्छु। छड्के लाइन निकाल्नलाई एच स्क्वायर इक्वल टु यो गर्ने, H square equal to P square plus B square गर्ने। अब यहाँ ट्रायङ्गल बनाउनु पर्छ, यहाँ हेर्नुहोस्, यहाँ ट्रायङ्गल बनाउनु पर्यो। ल यहाँ हेर्नुहोस् है सबैले, ल यसलाई जोडिदिउँ, यो त जोड्न त पाइहालिन्छ नि होइन, चित्र बनाएको बुझिहाल्नुभयो। यो जोडिदिउँ, यो 50, यहाँदेखि यहाँसम्म 30 भयो, यो पनि कति हुन्छ 30, यो 50 यो 30, 50 र 30ले यता 80 हुन्छ, यता कति हुन्छ 80 हुन्छ। यो 30 यो 30, 30 30 कति भयो 60 भयो, यता 80 भयो, यता के भयो 60 भयो। 80 र 60 भयो भने पाइथागोरस लगाएर वाट निकाल्नु पर्यो। पाइथागोरस लाउने formula H square equal to P square plus B square. यसलाई हामी यस्तो पनि त लेख्न सक्छौँ, 80 को स्क्वायर प्लस 60 को स्क्वायर, 8 8 6400, 6400 प्लस 6 6 3600, यो भनेको 10,000 भयो, यो भनेको 10,000 भयो। 10,000 भने 100 को स्क्वायर हो, कति आयो 100। यिनीहरूको सर्टेड डिस्टेन्स के भयो 100 भयो। तपाईँले अप्सन हेरेर अन्दाज पनि गर्न सक्नुहुन्छ यो त, किन भन्दाखेरि यहाँदेखि यहाँसम्म यदि यहाँ कमन सेन्स आउनु न, यहाँदेखि यहाँसम्म भनेको 50, 50 30ले यहाँदेखि यहाँसम्म 80 हुन्छ, यहाँदेखि यहाँसम्म 80 हुन्छ भने यहाँदेखि यहाँसम्म त झन् लामो हुन्छ, झन् लामो भनेको 80 भन्दा धेरै हुनु पऱ्यो, 80 भन्दा धेरै भएको अप्सन एउटा छ, त्यत्तिकै हेरेर लगाइदिए पनि भयो, म्याथमेटिकली गर्ने भयो, यो हुन्छ है। ल 64, 12 को 6 भए, 10 को 3 भए, 8 को 5 भए, 9 को 4 भए, then 15 को कति भनेको छ हेर्नुहोस्, 12 को 6। कसरी गरे होला, अलिकति लजिकली सोच्नु पर्यो। 12 को 6 भयो, 12 को 6 भयो, 10 को फेरि 3 भयो, 10 भन्दा कम छ यहाँ 8, 8 को फेरि बढेर 5 भयो, 8 भन्दा अझै बढी 9 को घटेर फेरि 4 भयो भनेपछि म्याथमेटिकल्ली गुणान भागबाट यस्तो हुँदैन, ठुलोको ठुलै सानोको सानै हुनुपर्ने। जे कोड गरे पनि 12 को 6 हुन्छ भने 10 को 3 हुन्छ भने 8 को त अझ 3 भन्दा कम हुनुपर्थ्यो नि त लजिकल्ली त। त्यस्तो छैन भने अलिकति फरक तरिकाले सोच्ने। अब हेर्नुहोस्, यो 10 भनेको 10 हो, TEN 10, एउटा दुईवटा तिनवटा छन् कि यहाँ। 8 भनेको EIGHT 8 हो, 1 2 3 4 5वटा छन्। 9 भनेको NINE 9 हो, 4वटा छन्। Then 15 भनेको के हो भन्दाखेरि FIFTEEN, 15मा कतिवटा, 1 2 3 4 5 6 7वटा रहेछन्। एन्सर के भयो? 7। अब यति बुझेपछि त बुझिहाल्नुहुन्छ, आफूले गर्ने पनि भइहाल्यो। 64। अब 65 नम्बर हेर्नु, कुन मिल्दैन भनेको छ। म्युचुअल, युनिजन, इन्डिपेन्डेन्ट र कन्करेन्ट। यो भनेको संयुक्त हुनु सँगै, म्युचुअल भनेको एक आपससँग सम्बन्धित हुनु, युनियन भनेको एकीकृत हुनु, युनियन भन्छ नि त्यसैको त भयो, संयुक्त हुनु। यी तिनटैले एकीकृत हुनु अथवा सम्बन्धित भनेर जनाउँछ। सम्बन्धित रिलेटेड छन् कि यिनीहरू तिनटै सिनोनेम हुन्, एकअर्कासँग सम्बन्धित छन्। युनिजन भनेको संयुक्त एकीकृत हुनु, एकीकरण टाइपको। म्युचुअल भनेको एक आपसमा भने, कन्करेन्ट भनेको नि सेम त्यस्तै अर्थ लाग्यो भने, इन्डिपेन्डेन्ट भनेको चाहिँ छुट्टै, स्वतन्त्र छुट्टै भन्छ, यो मिलेन अहिले। एकअर्काका सिनोनिम भयो है। 66। अब यसको के हुन्छ? B A B dash A A B dash A dash B. Option राख्ने, अप्सन राख्दा बीमा हेर्नुहोस् है त, मैले बी अप्सन राखिदिएँ, A B B A, A B B A राखेँ, मिल्छ कि पढ्ने? अनि पढ्नु त पढ्दाखेरि ठ्याक्कै एउटा अप्सन टेस्ट गर्दा ग्रुप आउँछ कि, एउटा अप्सन टेस्ट गर्दा के आउँछ? Group. BAAB BAAB BAAB। ल हेर्नुहोस् त, BAAB एउटा ग्रुप, BAAB अर्को ग्रुप, BAAB अर्को ग्रुप। ग्रुप भयो कि भएन? BAAB BAAB BAB group बन्यो कि बनेन? ग्रुप बन्यो। कुन अप्सन टेस्ट गर्दा बरु जुनमा बन्छ त्यही एन्सर। मैले छिटो गर्दै बी अप्सन हुन्छ। एमा टेस्ट गर्ने, एमा नमिलेपछि केमा जाने? बीमा जाने। अब नेक्स्ट 67, कुन कुन जोड्दा स्क्वायर बन्छ भनेर सोध्यो हामीलाई। कुन कुन जोड्दा के बन्छ भनेर सोध्यो? स्क्वायर बन्छ भनेर सोध्यो। यहाँ 5वटा फिगर छन्, 5वटामा कुनै 3टा जोडेर हामीले स्क्वायर बनाउनुपर्छ। यसको लागि गर्ने तरिका भनेको यहाँ भएको फिगरलाई वर्ग बनाउने। कुनै एउटा अलिक कम्प्लेक्स जस्तै 1 2 3 1 3 4 2 3 5 3 4 5 छ, सबैमा यहाँ हेर्नुहोस् त, यहाँ पनि 3 आयो, यसमा नि 3 छ, यहाँ पनि 3 आयो, यहाँ पनि के आयो? 3 आयो भने 3लाई बेस लिने, केलाई बेस लिने? 3लाई बेस लिने, 3लाई बेस लिएर वर्ग बनाउने यसरी। 3 किन 3लाई लिया भन्नु होला, किन यसमा पनि 3 छ, सबै अप्सनमा 3 छ भने त हामीलाई 3 त चाहियो नि त, यसलाई त छोड्नै मिलेन। तपाईँले जुनसुकै उत्तर रोजे पनि 3 त चाहियो हामीलाई, कि अलिकति सबैमा आएको कि अर्को कम्प्लेक्स अलिक जटिल खालको फिगरलाई लिने भन्छ कि खासमा नियम चाहिँ ठुलो अथवा जटिल। अब मैले 3लाई लिएँ, 3लाई लिइसके पछाडि अब यहाँ आएर के जोडिन सक्छ भनेर चेक गर्ने हो भने यहाँनिर मैले यो जोड्न सक्छु। ठ्याक्कै म यहाँनिर हेर्नुहोस् है त, यो फिगर त म बनाउन सक्छु नि त, यो फिगर बनेन, बनाउँदा यो हेर्नु त, यो फिगर बनेन। यहाँबाट मैले अर्को के बनाउन सक्छु, यहाँबाट यो 4को यहाँ मिस्टेक भएको छ क्वेसन, यो फिगर बनेन, यहाँनिर यस्तो हुनुपर्छ है, यो फिगरै मिस्टेक भएको छ तपाईँहरूको, यहाँनिर यस्तो हुनुपर्थ्यो, यही थियो यहाँ, यो यहाँ 4को यो हो चित्र, 4को बन्छ, 3 त चाहिहाल्यो, 3मा जोड्दाखेरि त यही त मिल्नु पऱ्यो, यहीँ यस्तो चाहिँ बन्छ है। यो 4को यो हो चित्र, त्यहाँ मिस्टेक भएको छ भनेपछि 4 भयो, यो के भयो 1 भयो, यहाँ के आयो अर्को 4 1, यो 3 भयो, 1 3 4, यो एन्सर हुन्छ। ठ्याक्क 4को चाहिँ त्यस्तो हुनु पनि यहाँ मिस्टेक भएको छ, यो त बन्दैन नत्र त कुनै पनि बन्दैन, यो पनि बन्दैन त्यहाँबाट, यो सिधा चाहियो नि त फेरि। पढ्नु ल, 1 3 4 नमिले 1 5 र 2 मिल्छ त, मिल्दैन, मिल्दैन, ए नै हो है, 1 3 4 हो, एन्सर ए हुन्छ। नेक्स्ट 68 हेर्नु, यसको मिरर इमेज कुन भनेको छ? मिरर इमेज भनेको लेफ्ट राइट चेन्ज, मिरर भनेको left to right change, right change. Mirror image भनौँ भने लेफ्ट राइट के हुन्छ? चेन्ज हुन्छ। लेफ्ट राइट चेन्ज भनेको यहाँ हेर्नुहोस्, बीबाट यहाँ म ए लेखिदिन्छु ल, पहिला बी आउँछ, यो सर्लक्क यता पल्टिन्छ, पहिला यो आई पहिला आउँछ, पहिला के आउँछ अरे यहाँ आई आउँछ, यो पहिला आई यस्तो आई जस्ता तस्तै, यच चाहिँ उल्टो हुँदा यस्तो यच हुन्छ, सेम देखिन्छ। 6 उल्टो हुँदा यस्तो देखिन्छ नि त, दायाँको बायाँ तलको तलै हुन्छ। 1 उल्टो हुँदा 1 यस्तो हुन्छ, क्यू उल्टो हुँदा क्यू यतातिरको धरको यतातिर जान्छ, लेफ्टको राइट मात्र, माथि चाहिँ जाँदैन है, ए जस्ता तस्तै देखिन्छ लेफ्ट राइट हुँदा सेम। 4 यस्तै हुन्छ, यो यता लेफ्टतिर छ भने उता जाँदा राइटतिर हुन्छ, यस्तो भयो 4। अनि आर आर यस्तो हुन्छ, यो यतातिर देखिन्छ, राइटतिर भएको लेफ्ट। बी बी यस्तो हुन्छ, यतातिरको बी, सुल्टो बी उल्टो हुन्छ। अब यो 1 एच यस्तो हेर्नु त, 1 एच यो 1 क्यू ए 4 आर बी, ट्याक्कै कुन मिल्यो? एमा मिल्यो, यस्तै के हुन्छ ए छ। लेफ्टको राइट चेन्ज हेर्ने, मिरर भनेको के? लेफ्टको राइट चेन्ज हेर्ने, ए हेर्ने। वाटर भनौँ भने चाहिँ वाटर इमेज भनौँ भने, वाटर भनौँ भने अप, माथिको कता डाउन, अप डाउन तल माथि भनौँ भने चाहिँ वाटर भयो। जस्तै यफको मिरर इमेज भनौँ भने यफको यो टाउको माथि नै हुन्छ, यफको मिरर इमेज यस्तो हुन्छ, यफको मिरर इमेज यताबाट यता फर्किन्छ। अब एफको वाटर इमेज भनौँ भने चाहिँ ट्याक्कै यतै उतातिर फर्केको छ भने उतै फर्किन्छ, जस्ट तल जान्छ। वाटर इमेज भनेको माथिको तल आउने हो, साइड चेन्ज हुँदैन। मिरर भनेको माथिको माथि नै हुन्छ, तलको तलै हुन्छ, जस्ट साइड चेन्ज हुन्छ। यति कुरा सम्झिनु होला वाटर र मिररको। अब 69 नम्बर, बाइन्डिङको बुक हुन्छ भने फ्रेमको पिक्चर हुन्छ। किन त्यस्तो भयो भन्नुहुन्छ भने बुकलाई बाइन्डिङ गरिन्छ सुरक्षाको लागि, एकमुष्टको लागि, भने पिक्चरलाई बाहिरबाट के लाइन्छ? फ्रेम लाइन्छ। त्यो कभरसहित बाइन्डिङ गर्ने हो नि त बुक त। यसले मेन भनेको सेक्युरिटीको लागि बुकलाई बाइन्डिङ गर्यो भने सबै एकीकृत भएर सेक्युर हुन्छ। त्यसरी नै पिक्चरलाई के गरिन्छ? फ्रेममा राखिन्छ है, फ्रेमभित्र राखिन्छ, त्यही भएर सेक्युर हुन्छ। ग्याङको क्रिमिनल हुँदैन, कार्पेन्टरको आर्टिस्ट पनि हुँदैन। तपाईँ झुक्किने म्युजियमको डिस्प्लेमा झुक्किन सक्नुहुन्छ, म्युजियममा डिस्प्ले देखाइन्छ, केही कुराहरू प्रदर्शनी गरिन्छ म्युजियममा, त्यसको र यसको अर्थ मिल्दैन, त्यही भएर डी नै मिल्छ अप्सन हेर्दा पनि। ल 70मा जाउँ, 70को लास्ट क्वेसन छ, हेरिहाल्नु। A can do a piece of work in 4 hour. एले कुनै काम कति घन्टामा गर्छ? 4 घन्टामा गर्छ। B and C together can do it in 3 hour. B plus सीले कति घन्टामा गर्छ? 3 आवरमा गर्छ। While A and C together can do it in 2 hour. A plus सीले कति घन्टामा गर्छ? 2 घन्टामा गर्छ। ल भने बीले कति घन्टा? How long will B alone take? बीको दिन सोध्यो, बीको के सोध्यो रे? दिन सोध्यो। अब हामीलाई पहिला बीको क्षमता चाहिन्छ, बीको के चाहिन्छ? क्षमता, इफिसियन्सी चाहिन्छ। पहिला हामी त्यो निकाल्छौँ। त्यो निकाल्नलाई यहाँ एलसिएम लिएर गर्ने बन्नु पनि भएको छ। एले 4 घन्टा, बी र सीले 3 घन्टा, ए र सीले 2 घन्टा गर्छ भने एलसिएम लिनु। 4 3 र 2ले भाग जाने सानो सङ्ख्या, 4ले पनि जाने, 3ले पनि जाने, 2ले पनि जाने भनेको 12। यसलाई काम भनौँ, 12लाई के भनौँ? काम भनौँ। जम्मा काम 12। अब यहाँ हेर्नुहोस् है के हुन्छ। एले 4 घन्टामा 12 काम गर्छ, एले 4 घन्टामा 12 काम गर्छ भने 4 घन्टामा 12 काम गर्छ भने 1 घन्टामा एले जम्मा 3 काम गर्छ। एले जम्मा कति काम गर्छ? 3 काम। ए को 3 काम हो। 4 घन्टामा 12 गर्छ भने 1 घन्टामा त 3 गर्छ। बी र सीले 3 घन्टामा 12 गर्छन्, 3 घन्टामा 12 गर्छन् भने बी र सीले 1 घन्टामा कति गर्छन्? बी र सीले 3 घन्टामा 12 गर्छन् भने 1 घन्टामा त 4 3 12, 4 काम गर्छन्। यस्तो हुने भयो कि यो र यो गुणाङ्क गर्दा आउनु पर्यो कि 4 3 12 आउनु पर्यो, 3 चौको 12 आउनु पर्यो। अब ए र सीले 2 घन्टामा कति गर्छन्? 12। 2 घन्टामा 12 गर्छन् भने 1 घन्टामा कति गर्छन्? 6 काम गर्छन्। अब के बुझ्नु पर्यो तपाईँहरूले? ए भने 3 हो, ए भने कति हो? 3 हो। बी र सी भने 4 हो, बी र सी भने के हो? 4 हो। ए र सी भने कति हो? 6 हो। यो काम हो। अब हामीलाई बीको क्षमता भनेको बीको काम चाहिएको छ नि त पहिला त, जम्मा काम त 12 हो, जसले गरे नि 12 गर्छन्। अब बीको क्षमता निकाल्नलाई यहाँबाट हेर्नुहोस् त, ए र सी भनेको कति आयो? 6। म यहाँनिर लेखिदिन्छु तर मुखले पनि गर्न चाहिँ सकिन्छ। ए र सी भने 6 हो। अब तपाईँहरूले नै भन्नुहोस् है, ए र सी भनेको 6 हो, ए र सी भनेको 6 हो, ए भनेको कति हो? यहाँ 3 हो। ए भनेको कति हो? 3। ए भनेको 3 यहाँबाट आयो। ए भनेको 3 हो भने ए र सी 6 हो भने ए 3 हुँदा त सी पनि त 3 हुन्छ, सी पनि 3 हुन्छ, ती 3 6 हुन्छ नि त। ए को 3 हो, ए र सी को 6 हो, ए र सी को 6 हो, ए को 3 हो भने सी पनि 3 हो, ती 3 6, सी भनेको कति आयो? 3 आयो यहाँबाट। अब बी र सी, बी र सी भनेको 4 हो, बी र सी भनेको 4 हो, बी र सीको 4 हो, सी भनेको कति हो? 3 हो, सी भने 3 हो, सीको 3 यहाँबाट आयो, सीको 3 यहाँबाट आयो, सी भने 3 हो, बी र सी भने 4 हो भने बी भनेको कति हो? 1 हो। बीको क्षमता कति रहेछ? 1 रहेछ। यसरी आउने। ए को थाहा छँदैछ, ए भने 3 हो, ए भने 3 हो भने सी भने कति हो? ए भने 3 भएपछि सी भनेको जम्मा 6 हो, ए र सीको 6 हो, ए भने 3 हो भने सी भने 3 हो, 6 हुनलाई त 3 चाहियो। सी भनेको 3 हो भने बी भनेको 1 हो, किनकि 3 1 4 हो, 4 हुनलाई यहाँ 1 चाहियो। बीको क्षमता 1 रहेछ, बीको क्षमता कति रहेछ? 1 रहेछ। अब बीको आवर छ नि त, सधैँ आवर छ, जम्मा काम कति? 12 काम, 12 काम गर्ने हो, 1 घन्टामा 1 गर्छ, 12 काम गर्नु पनि छ, 1 घन्टामा 1 घन्टा गर्छ भने कति घन्टा लाउँछ? 12 घन्टा लाउँछ। बीले लाउने समय चाहिँ 12 घन्टै हो। 12 काम गर्नु छ, बीको क्षमता जम्मा 1 छ, 12 काम गर्नु छ, 1 घन्टामा 1 काम गर्छ भने उसलाई कति घन्टा लाग्छ? 12 घन्टा लाग्छ। एन्सर यो एकदम इम्पोर्टेन्ट क्वेसन थियो, फेरि पनि प्र्याक्टिस गर्नु होला। सक्यो, मैले तपाईँलाई 40वटा क्वेसन गराएँ। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद, बुझ्नुभयो होला है। ल।